संसारमा त दुनियाँ चिजहरू बन्यो, गाडी बन्यो, मसिन्सहरू बने, सबै चिज बन्यो, तर हाम्रो देशमा केही पनि बनेन।
नेपालको कन्टेक्समा एआई कसरी हेरिरहनु भएको छ तपाईँ?
अहिलेको सबभन्दा एकदमै मान्छेहरूले मानेको चाहिँ एआईमा भयो। त्यसमा हामी पछाडि पऱ्यौँ भने अर्को 200 वर्ष नै हामी यत्तिकै गरिब हुन्छौँ कि भन्ने डर भयो। हामीसँग जङ्गल छ, अरू देशमा पनि त्यही जङ्गल हुने हो, खोला हुने हो, पानी हुने हो, तर हामी गरिब छौँ भनेर भन्नु खोजेको कारण के भन्दाखेरि हामीले प्रोडक्सनहरू गर्न सकेनौँ। हामी एकदम प्रिमिटिभ नेचरमै बस्यौँ। यदि हामीहरूले हार्डवर्क गरेनौँ भने अथवा हामीले इनोभेसन गर्न सकेनौँ भने अर्थतन्त्रको हायरार्कीमा हामी नेपालीहरू फेरि बरिया बन्ने, अरूको लागि काम गर्ने, लड्ने।
यो कन्टेक्स्ट के लाग्छ तपाईँलाई, जुन एआई will replace जब्सहरू भन्छ? किनभने यो त पहिलोचोटि भएको होइन, टेक्नोलोजीले त मल्टिपल टाइम्स रिप्लेस गरेको छ। What if this takes over? त्यसले टेक ओभर गर्न थालेको पनि देखिँदैछ।
लट अफ टाइम चाहिँ it's about having individuals जसले चाहिँ एकदम प्यासन भएको, जो एकदमै मेहनत गर्न खोज्छ, नयाँ आविष्कार गर्छ, त्यस्तो मान्छेहरू निकाल्न सक्ने क्षमता चाहिँ राज्यले बनाउनु पर्ने हो।
चाइना एज अ नेसन जुन चाहिँ अब 40-50 वर्ष अगाडि खासै केही पनि थिएन, टु अहिले आउँदाखेरि यो स्केलको एआईमा र त्यो पनि वेस्टर्न एन्टायर इकोनोमीलाई नै च्यालेन्ज गरिरहेको छ। यो स्टेटमा कसरी आउन सक्यो र के कुराले इनेबल गर्यो कि?
90sबाट चाहिँ चिनियाहरूको तपाईँले हेर्नुभयो भने उहाँहरूको विज्ञानप्रतिको, प्रविधिप्रतिको एटिच्युडले गर्दाखेरि अहिले तपाईँले हेऱ्यो भने जे कुरा पनि सबभन्दा पहिला अडप्सन गर्ने ठाउँमा त्यो पर्छ।
हामीहरू सबैजनाले ट्रेड गर्नु भने ग्लोबली कन्ट्री कन्ट्रीमा डलर्समा हो। यस्तो कन्टेक्स्टमा अब त्यो होला नहोला भन्ने एउटा कन्टेक्स्ट छ, तर टु बी प्रिपेयर्ड फर जुन हिसाबले वर्ल्ड मुभ भइरहेको छ र जस्ट इन केस डिडलराइजेसन हुन थाल्यो भने लाइक हाम्रो स्ट्राटेजी के हुनुपर्छ? जिसनाजी, welcome to the podcast once again.
Thank you सुशान्तजी।
अहिलेको करेन्ट कन्टेक्समा आज हामीहरू अलिकता फ्युचर अफ इकोनोमी के छ, कस्तो हाम्रो नेपालको पनि के देखिरहेको छ र ग्लोबली के देखिरहेको छ, ट्रेन्ड्सहरू पनि कुरा गर्छौँ। स्पेसली अराउन्ड यो एआईको एउटा हिसाबले एआई बज जस्तो पनि भएको छ, मान्छेले बुझे पनि नबुझे पनि जेलाई पनि एआई जस्तो एउटा 2000sमा डट कम बबल भयो जस्तो। तर अर्को साइडमा हेर्ने हो भने लास्ट 3-4 वर्षदेखि सानो सानो ठुलो अब कन्ज्युमर लेभलमा थिङ्स लाइक च्याट जिपिटी नै भनौँ या जुन अटोमेसनको एउटा वेभ चलेको छ, त्यसले इन्डस्ट्रिजहरू पनि चेन्ज भएको छ। सो नेपाल हामीले हेर्दाखेरि चाहिँ अब अगेन कतिवटा कुरा हामी अफोर्ड गर्न सक्दैन या त्यो स्केलमा छैनौँ भनेर सोच्छौँ होइन, बट अगेन यसले केही न केही इफेक्ट त पर्छ होला हाम्रो the way we see the future. नेपालको कन्टेक्समा एआई कसरी हेरिरहनु भएको छ तपाईँ?
वेल, यसले हामीलाई असर एकदमै पार्छ। हेर्नु, कसरी पार्छ भने जस्तो पहिला हामीले, तपाईँलाई थाहा छ नि, हामी सानो हुँदाखेरि के भन्छ, नेपालमा सिइओ नै बन्दैन भन्थ्यो। म त्यहीँबाट यसो सुरु गर्छु कि इन्डस्ट्रियल रिभोल्युसन भयो होइन, गएको 200 वर्ष एक अर्थमा संसारमा त दुनियाँ चिजहरू बन्यो होइन, गाडी बन्यो, तपाईँको मसिन्सहरू बने, हामीले होइन पकाउने कपडाहरू बने, क्यामेरा बन्यो, यो बन्यो, त्यो बन्यो, सबै चिज बन्यो, तर हाम्रो देशमा केही पनि बनेन। हामीले केही पढ्न पनि सकेनौँ, हाम्रोमा कुनै आविष्कार पनि भएन। 100 वर्षदेखि नोबेल प्राइज दिएको छ होइन, हामी छेउछाउमै पुग्न सकेनौँ। वर्ल्डको टप युनिभर्सिटीहरू छन्, हाम्रो युनिभर्सिटीहरू तलको तल भयो। त्यसको इम्प्याक्ट कहाँ देख्नुहुन्छ तपाईँले भने हामी गरिब छौँ। हामी गरिब भएको अरू कारण केही पनि होइन, जस्तो हामीसँग नेचुरल इन्डाउमेन्ट छ, हामीसँग जङ्गल छ, अरू देशमा पनि त्यही जङ्गल हुने हो, खोला हुने हो, पानी हुने हो होइन। कतिपय देशमा त हामीभन्दा धनी देश छन्, तर यो चिज नभएको देशहरू पनि छ, तपाईँले इजरायलहरू नै हेऱ्यो भने। तर हामी गरिब छौँ भनेर भन्नु खोजेको कारण के भन्दाखेरि हामीले प्रोडक्सनहरू गर्न सकेनौँ। हामी एकदम प्रिमिटिभ नेचरमै बस्यौँ। हामीले केही सानो जस्तो भन्नुहोस् न, यही मेरो पहिलाको फेमस इक्जाम्पल होइन, सेलफोन। यो सेलफोन बनाउन ठ्याक्कै यसको कन्टेन्टहरू मात्रै, यसमा प्रयोग भएको चिजहरू मात्रै टोटल जोड्ने भने $10को होला, I don't know. तर यसलाई बेच्ने कम्पनीले चाहिँ यसलाई $100मा बेच्यो होला, $100भन्दा पनि बढी भयो, यो त 800-900 डलरमा बेच्ने भयो होइन। त्यो बेचेपछि त्यो जुन डिफ्रेन्स छ त्यो त सरप्लस भयो, बचत भयो। त्यसले चाहिँ तपाईँ यसको डिजाइनरहरूलाई धेरै तलब दिन्छ, यसमा काम गर्नेहरूलाई धेरै तलब दिन्छ। हाम्रो देशमा यस्तो चिज बन्दैन, हामीले त्यति सरप्लस गराउन सक्दैनौँ।
अनि हाम्रो देशमा काम गर्नेहरूले माटोको माटोकै मात्रै मोल पाउँछन्, होइन, लेबरको लेबरकै मात्रै मोल पाउँछन्। त्यसले गर्दाखेरि हाम्रो देशमा चाहिँ इन्कम कम भयो। यो क्रम लगभग 200 वर्षसम्म चल्यो। त्यसैलाई हामीले हाम्रो गरिबी भन्यौँ, होइन। तर संसारमा के छ भने नयाँ आविष्कारहरू भइराखेका छन्। त्योमध्ये अहिलेको सबभन्दा एकदमै मान्छेहरूले देखिएको, सबैले मानेको, सबै मान्छे थुप्रिएको चाहिँ एआईमा भयो, आर्टिफिसियल इन्टेलिजेन्समा। त्यसमा हामी पछाडि पऱ्यौँ भने अर्को 200 वर्ष नै हामी यत्तिकै गरिब हुन्छौँ कि भन्ने डर भयो। किनभने त्यो आर्टिफिसियल इन्टेलिजेन्समा तपाईँले अहिले हेर्नुभयो भने संसारको टप छवटा सातवटा कम्पनीहरू त बेसिकली त्यही युज गर्नेहरू नै भयो। माइक्रोसफ्ट त्यसमा छ, एमाजोन त्यसमा छ, इन्भिडिया त्यसमा छ, तपाईँको अरू अब टिएसएमसीहरू त्यसमा छन्, सबै फेसबुक, मेटा, अल्फाबेट सबै त्यसमा छ, होइन। सो यी कम्पनीहरू सबै यिनीहरूको स्ट्रेन्थ पनि फेरि एआईमा एकदमै बिल्ड गरिरहेको छ। यिनीहरूले चिप्स बनाउने, अनि त्यसपछि त्योसँग रिलेटेड सफ्टवेयरहरू बनाउने, सोसियल नेटवर्क साइटहरू बनाउने, होइन, कम्प्युटेसनल सर्भिसहरू दिइदिने, डेटा सेन्टरहरू बनाउने, हाइपर स्केल डेटा सेन्टरहरू बनाउने यी कम्पनीहरू हो नि त यिनीहरू। यी कम्पनीहरू सबै एआईमा इन्भल्भ छन्। अहिले सयौँ अरब डलरको लगानी जे जे भएको छ, इनर्जी एकदम धेरै कन्ज्युम गर्ने लगानीहरू भएको कम्पनीहरू छन्, सबै एआईमा म्यासिभ लगानी भएको छ। यतिसम्म भएको छ कि कतिपय मान्छेको तलब नै 1 अरब डलरसम्ममा वर्षको, होइन, त्यतिसम्म दिने भनेर भनेको छ। तर त्यो एक्सेप्सनहरू हटाउँदाखेरि पनि पहिलाको भन्दा सिग्निफिकेन्टली धेरै तलब खाने मान्छेहरू एआईमा भयो। त्यही भएर धेरै धेरै देशहरूले चाहिँ एआई र त्यो सँगसँगै त्यो एउटा कुराहरू सँगसँगै भएको छ कि अहिले एउटा चाहिँ क्यालकुलेसनहरू एकदमै फास्ट गर्नुपर्ने भएको हुनाले त्यो प्यारलल कम्प्युटिङ युज गर्ने स्ट्रक्चर आर्किटेक्चरहरू, जस्तो इन्भिडियाको पहिला कुडा आर्किटेक्चर भने जस्तो त्यो, अनि अर्को चाहिँ न्युरल नेटवर्कको कुरा बुझ्नेहरू, त्यो दुइटा न्युरल नेटवर्कलाई प्यारलल कम्प्युटिङको चाहिँ आर्किटेक्चरमा रन गरेर काम भइरहेको भएर यी कुराहरू बुझ्ने, यसको डिटेल बुझ्नेहरू, अनि अब अरबौँ अरबौँ डेटाहरू युज गर्नुपर्ने भएको हुनाले त्यो लर्निङ ट्रेनिङ डेटा सेटहरूको लागि, होइन, त्यो डेटाहरूमा काम गर्न सक्ने मान्छेहरू र अनि इनर्जी, किनभने यिनीहरू एकदमै धेरै इनर्जी युज गर्ने भएको हुनाले यस्ता यस्ता कम्पोनेन्टहरूमा अहिले व्यापक लगानी भएको देखिन्छ। र यसमा जसले जित्यो त्यसले चाहिँ त्यो कम्पनीहरूले, त्यो मुलुकले दीर्घकालीन समृद्धिको बाटोमा गयो र जान सक्ने भयो। हामीलाई अर्को 200 वर्ष त्यसरी नै पछाडि बस्ने अब सम्भावना पनि हुनसक्छ, यदि हामीहरूले हार्डवर्क गरेनौँ भने, हामीले यो कुरो बुझ्न सकेनौँ भने, के भइरहेछ भनेर बुझ्न सकेनौँ भने, हामीले पढ्न सकेनौँ भने, अथवा हामीले इनोभेसन गर्न सकेनौँ भने, अथवा यसलाई राम्रोसँग एप्लाई गर्न सकेनौँ भने त्यो चाहिँ नेक्स्ट 200 वर्षको आर्थिक हायरार्कीमा, होइन, अर्थतन्त्रको हायरार्कीमा हामी नेपालीहरू फेरि बरिया बन्ने अथवा अरूको लागि, होइन, अरूको लागि काम गर्ने, लड्ने हो भने यो मतलब नगरिने भयो। होइन भने हामी यसलाई जसरी नै मतलब गरेर बुझेर अगाडि बढ्नुपर्ने बेला चाहिँ आएको जस्तो देखिन्छ।
जस्तो कि अब यो कतिवटा कन्टेक्समा त अब एउटा ग्लोबल ट्रेन्डले ल्याउने जुन अप्रिसिएसन फर एन इन्डस्ट्री या टेक्नोलोजी छ, त्यो त छँदैछ, नेचुरली अडप्सनहरू त त्यो छँदैछ। एट टाइम स्टेटको कुरा पनि आउँछ, स्टेटले कसरी यो कुराहरूलाई चाहिँ इन्हान्स गर्न सक्छ, कसरी मान्छेहरूलाई चाहिँ मोर भनौँ टुवर्ड्स this thing आउनुमा चाहिँ मोटिभेट गर्न सक्छ, त्यसमा चाहिँ कसरी गर्न सक्छ?
मैले के भन्छु भने स्टेटले बनाउने चाहिँ इकोसिस्टम हो। मैले the way I look at AI, होइन, यसो हेर्दै गर्दाखेरि एआईको पनि लामो समयदेखि चाहिँ यो मान्छेले ट्राई गर्दै फेल हुँदै गएर टेक्नोलोजी पनि थियो कि सुरुमा चाहिँ 1970मा सिम्बोलिक एआई भन्थ्यो, होइन, अनि त्यो एक्सपर्ट बेस्ड एआई यस्तो यस्तो भन्नेहरू कुराहरू थियो कि 80sमा, होइन। अनि 90sतिर आइसकेपछि अब यो एआई भन्ने नि गफ मात्रै हो भन्ने रूपमा गइरहेको थियो। त्यसपछि यो गेम खेल्नेहरूले, यो इन्भिडियाले त गेम खेल्ने कार्डहरू बनाउने भयो नि त, चिप्सहरू, यिनीहरूले चाहिँ यिनीहरूको कम्प्युटेसन निडहरू एकदमै बढ्दै गएपछि यिनीहरूले आफैले रिस्क लिएर त्यो प्यारलल कम्प्युटिङसँग रिलेटेड चाहिँ यसमा इन्भेस्ट गर्न थालेको थियो। राज्यको इन्भेस्टमेन्ट भन्दा पनि इन्भिडियाको इन्भेस्टमेन्ट यसमा चाहिँ एकदमै सिग्निफिकेन्ट थियो सुरुमा, होइन। इनफ्याक्ट धन्नै जेन्सन हुवाङको चाहिँ त्यो जागिरै गएको थियो कि, किनभने तपाईँको अननेसेसरी ठाउँमा यसले पैसा खर्च गरिरहेछ भन्ने थियो।
अर्को प्यासनेट एउटा ग्रुप थियो जसले चाहिँ त्यो इमेज रिकग्निसनहरूमा काम गरिरहेको थियो होइन। जस्तै यो फेफेली भन्ने स्ट्यान्फोर्डको प्रोफेसर थिइन्, यिनीहरूले चाहिँ लाखौँ इमेजहरू जम्मा गरेर होइन, यो इमेज ठ्याक्कै रिकगनाइज गर्ने एल्गोरिदम अथवा कसले बनाउन सक्छ भनेर त्यसमा काम गरिरहेको थियो। अनि त्यो पनि स्टेटकै डिरेक्ट इन्टरभेन्सन नभएर मान्छेहरूको प्यासनमा डेभलप मतलब काम भइरहेको थियो। र थर्ड एउटा ग्रुपहरू थियो जुन चाहिँ तपाईँले अस्ति नोबेल प्राइज पाएको जेफ्री हिन्टनहरूको ग्रुप हो। त्यो चाहिँ युनिभर्सिटी अफ टोरन्टोमा काम गरिरहेको भयो होइन। यिनीहरूले चाहिँ त्यही न्युरल नेटवर्कहरू युज गरेर होइन, त्यो प्यारलल कम्प्युटिङ हिसाब त्यसमा काम गर्ने चाहिँ त्यो के अरे त्यो कार्डहरू, चिप्सहरू युज गरेर इन्भिडियाको यसलाई यसरी वर्क गर्न सक्छ भनेर इभिडेन्स देखाएको 2012को इमेज नेट कम्पिटिसन भन्छ होइन। अनि त्यसपछि अनि मान्छेहरूलाई चाहिँ सडनली रियलाइज भयो कि ओहो, यो म्यासिभ अमाउन्ट अफ के भन्छ कम्प्युटेसनहरू गरेर युजफुल चिजहरू होइन, इमेजहरू रिकगनाइज गर्ने, यस्तो यस्तो गर्न सक्ने चाहिँ पोसिबिलिटी देखे मान्छेहरूले होइन। अनि तर यी सबैमा चाहिँ तपाईँको स्टेटभन्दा पनि बढी चाहिँ इन्डिभिजुअलहरू सुरुमा इन्भल्भ भएको थियो कि, प्यासनेट इन्डिभिजुअलहरू। अर्को चाहिँ एउटा त्यो इभन त्यो प्यारल कम्प्युटिङमा पनि कस्तो हुन्छ भने ठुल्ठुलो कम्पनीहरू जस्तो इन्टेलहरू यिनीहरू चाहिँ चिप्स इन्डस्ट्रीमा उनीहरूको मोनोपोली थियो। तर केही मान्छेहरूले के भन्न थालेको थियो भने यो हरेक 2 वर्षमा चाहिँ चिप्सको मतलब चिप्सको क्यापेसिटी डबल होइन, चिप्समा भएको कम्पोनेन्टहरू डबल हुने मुर्स ल भन्छ नि त्यो। अनि त्यसपछि एउटा त्यो डेनार्ड स्केलिङ भन्ने छ, त्यो चाहिँ बेसिकल्ली चिप्सहरू जति सानो भयो त्यो प्रोपोर्सनेटमा चाहिँ पावर डेन्सिटी युज गर्छ भन्ने सिद्धान्त थियो। त्यसले गर्दाखेरि सानो ठाउँमा पनि धेरै चिप्सहरू राख्न सक्ने, राखेर अरबौँ चिप्सहरू राख्न सकिन्छ भन्ने रूपमा चाहिँ सानो सानो भनौँ जस्तो पहिला ल्यापटप, पहिला घरभरि राखेर चाहिँ कम्प्युटरहरू थियो भने बिस्तारै कम्प्युटर साइज पनि घट्दै गएको थियो।
म्यासिभ कम्प्युटर
पछि त्यो कम्प्युटर सुपर कम्प्युटरले गर्ने काम चाहिँ एउटा सेलफोनले गर्न थालेको थियो होइन। अनि यसले गर्दाखेरि तपाईँको यो सेलफोनमा भएभरको संसारै अटाउने स्थिति बन्दै गएको छ नि त।
हो।
तर यसको चाहिँ लिमिटेसन छ। अब यसलाई चाहिँ हामीले अब चाहिँ कसरी भन्छ सानो सानो स्विचहरू, सानो सानो ट्रान्जिस्टरहरू, एकदमै सानो जस्तो 50वटा एटमको एउटा ट्रान्जिस्टर बनाउन थालेको थियो कि त्यतिसम्म चाहिँ सानो सानो ट्रान्जिस्टरहरू बनाएर चिप्समा राख्न थालेको। अनि यिनीहरूमा चाहिँ अब ठ्याक्कै त्यो बिजुली कता बग्छ भन्ने कुरो एकदमै इम्पोर्टेन्ट हुने रहेछ त्यो लजिक गेटहरूबाट। अनि यो चाहिँ अब सधैँ यत्तिकै जान सक्दैन, लिकेज धेरै हुन्छ, यो ट्रान्जिस्टरहरूले राम्रोसँग चिप्सहरूले राम्रोसँग काम गर्न सक्दैन भन्ने बुझेर अब चाहिँ हामीले अर्को सिस्टम अनि प्यारलल कम्प्युटिङ हुने त्योबाट मात्रै स्पिडअप गराउन सकिन्छ भन्ने चाहिँ त्यो आइडिया निकालेको फेरि इन्डिभिजुअलहरूले नै भयो। त्यसमा ट्रस्ट गरेको नि इन्डिभिजुअलहरूले नै हो। तर एउटा लिमिटमा गइसकेपछि के हुन्छ भने यी कम्पनी यिनीहरूलाई इन्डिभिजुअलहरूलाई चाहिँ काम गर्न फेसिलिटेट गर्न कसरी ट्रस्ट गरे आउनु पऱ्यो।
हो।
जस्तो अमेरिकामा चाहिँ त्यसरी ट्रस्ट गर्ने मतलब सिड क्यापिटलहरू दिने, तपाईँले यो के अरे वाइ
कम्बिनेटरहरू
होइन, जुन त्यो त्यस्तो खालको उनीहरू थियो होइन। अनि जहाँ चाहिँ मान्छेहरू जान्छन्, आफ्नो आइडियाहरू भन्छन्, तिनीहरूलाई चाहिँ यो राम्रो रहेछ भनिसकेपछि फेरि अनि भेन्चर क्यापिटलिस्टहरू होइन, त्यो सिलिकन भ्यालीमा त्यो सेकोया क्यापिटल, क्लाइनर पर्किन्सहरू, यिनीहरू जस्तो टाइपको चाहिँ भेन्चर क्यापिटल पाउने ठाउँहरू पनि हुन्छ होइन। सो एउटा इकोसिस्टम चाहिँ हुन्छ त्यहाँनिर। अनि त्यो इकोसिस्टम केले गरे हुन्छ भने तपाईँले त कसैलाई लगानी गर्नु, कुनै कम्पनीमा लगानी गर्नुभयो भने प्रफिट निकालेर हिँड्न सजिलो नै बनाइन्छ उनीहरूले। जस्तो हाम्रो यहाँनिर कस्तो भइन्छ भने आइपिओ गर्दाखेरि पनि तपाईँले यसो नोट गर्नुभयो भने तपाईँ जो जसले सुरुमा कम्पनीमा लगानी गरिरहेको हुन्छ उसलाई चाहिँ बेच्न नपाउने हुन्छ कि। अमेरिकन चाहिँ ठ्याक्कै आइपिओ भनेको बेसिकली लगानी गर्नेलाई एक्जिट गर्ने एउटा बाटो बनाइदिए जस्तो पनि हो होइन।
एक्जिट हो।
तपाईँले किन रिस्क लिइराख्नु भएको छैन, तपाईँ त्यहीँ हल्लिराख्नु परेन। तपाईँ रिस्क लिनुभयो, तपाईँको घाटा भयो भने घाटा लस कट गर्नुहुन्छ, निस्किनुहुन्छ होइन। तपाईँले तर तपाईँलाई यस्तो खालको मान्छेहरू चाहियो जसले चाहिँ यसो हेरेर होइन, ए सुशान्तजीले चाहिँ लिएर आएको यो चिज चाहिँ मेक सेन्स होइन, म तपाईँलाई 1 करोड रुपियाँ हालिदिन्छु, ल स्टार्ट गर्नु त बिजनेस भनेर भन्यो होइन। त्यो भन्यो, तर तपाईँसँग ऊ धेरै हल्लिएर बस्दैन होइन। तपाईँको त्यो 1 करोडको 1 अरब रुपियाँ उसले इभ्यालुएसन पाएको दिनमा पनि बेचेर हिँड्न उसले पाउनु पऱ्यो होइन। अर्ली इन्भेस्टरहरूलाई त्यो फ्रिडम दिनु पऱ्यो नि त। तर हाम्रो कस्तो हुन्छ भने तपाईँको अर्ली इन्भेस्टरहरूलाई चाहिँ तिमीले चाहिँ बेचेर पाउँदैन है।
यहाँ किन त्यस्तो भएको?
I don't know, मैले म चाहिँ के छ भने त्यो जसले रिस्क लिएर लगानीकर्ता लगानी गर्छ नि उनीहरूलाई इन्करेज गर्ने सिस्टम चाहिन्छ भन्ने कुराको पक्षधर नै हो होइन। अमेरिकनहरू चाहिँ त्यो सिस्टम बनायो, त्यो वर्क गरिरहेको छ कि उनीहरू। त्यसले गर्दाखेरि लगानीहरू मजाले टकटक गर्ने ठाउँ मान्छेहरू पनि धेरै भएको छन्, धेरै ठाउँमा रिस्क पनि लिन्छन् उनीहरूले, लगानी गर्छन् होइन। धेरै बाटो मान्छेले बुझ्नेले चाहिँ बुझेर यसको चाहिँ मार्केट छ है भन्ने बुझ्छ। जस्तो तपाईँ आफैले भनौँ न, अब इन्टेल चाहिँ अब धेरै चल्न सक्दैन, यही तरिकाले, तर यसको चाहिँ यो विकल्प यसले प्यारलल कम्प्युटिङबाट निकाल्न सक्छ जस्तो भयो भने चाहिँ म सपोर्ट गर्छु भनेर जसले सोच्यो, त्यसले त मजाले पैसा कमायो नि त। यसरी ठ्याक्कै प्रब्लम पनि बुझेको र यो सोल्युसन चाहिँ फिजिबल छ है भनेर भन्न सक्ने मान्छेहरू भनेको धेरै त हुँदैन। त्यसको लागि सुपर ब्रेन नै चाहिन्छ, होइन? त्यस्तो त्यस्तो खालको चाहिँ कम्पनीहरू अमेरिकन सिस्टमले बनायो। त्यसमा चाहिँ राज्यको रोल भयो। तर अगेन धेरै कुराहरू चाहिँ इन्डिभिजुअलै अगाडि बढ्नुपर्छ। मलाई याद छ कि कतै एउटा इन्टरभ्यूमा चाहिँ त्यही नोबेल प्राइज पाएको जेफ्री हिन्टनहरूले नै पहिला हामीले यो न्युरल नेटवर्कमा काम गर्दाखेरि 10,000 डलरको फन्ड पाउन नि गाह्रो थियो भनेर भनेको थियो कि। त्यहाँनिर त्यहीँ पनि अब क्यानाडा जस्तो देशमा, होइन, 10-15 हजार डलरको फन्ड पाउन नि गाह्रो थियो हाम्रो फिल्डमा भनेर उनीहरूले बनाए देखिन्छ कि। त्यसको अर्थ के भन्दाखेरि लट अफ टाइम चाहिँ it's about, होइन, मतलब ह्याभिङ इन्डिभिजुअल्स जसले चाहिँ एकदम प्यासन भएको, जो एकदमै मेहनत गर्न खोज्छ, होइन, एउटा कुरामा लागिरहेको छ र नयाँ प्रडक्ट निकाल्छ, नयाँ आविष्कार गर्छ, त्यस्तो मान्छेहरू निकाल्न सक्ने क्षमता चाहिँ राज्यले बनाउनु पर्ने हो। कसरी बन्छ भन्दाखेरि अहिले मैले धेरै सोच्दाखेरि अब यो आफू पनि अलिकति, होइन, उमेर छिप्पिँदै गएपछि यस्तो कुराहरू फिल हुँदो रहेछ कि पहिलो सबै चिजको चाहिँ केन्द्रमा चाहिँ म्याथ साइन्सको एप्रिसिएसन गर्ने क्षमता हुँदो रहेछ, होइन? हाम्रो देशमा अहिले समस्या के भइरहेछ भने म्याथको हामीसँग टिचरहरू पनि छैन राम्रो, धेरै म्याथमा फेल हुन्छ मान्छेहरू। म्याथहरू किन पढाइरहेको छौँ भनेर म्याथहरूलाई इन्जोएबल गराउन पनि सकिरहेको छैन कि जस्तो पनि लाग्छ मलाई। तर अर्को चाहिँ कस्तो छ भने म्याथ अथवा साइन्स अथवा इभन अङ्ग्रेजी पढाउने टिचरहरू चाहिँ हाई स्कुलमै पनि हामीले संसारको जहाँबाट पनि ल्याऊ भनेर छोडिदिन सक्ने क्षमता पनि चाहिन्छ जस्तो मलाई लाग्छ कि। हामी चाहिँ नातागोता नै लगेर राख्ने, आफ्नै पार्टीकै मान्छे लगेर राख्ने, त्यसो गर्नु होइन। यो स्कुल व्यवस्थापन समितिहरूले त्यसो गर्छ धेरै, त्यसले पनि बिग्रियो। तर जस्तो मेरो व्यक्तिगत रूपमा चाहिँ मलाई कस्तो फिल हुन्छ भने मेरो बुवाहरूको पालामासम्म पनि उहाँहरू चाहिँ दार्जिलिङ गएर, इन्डिया गएर टिचर ल्याएर मास्टर बनाएर राखेर हामीलाई पढाउनु भयो।
हो।
बुझ्नुभयो? तपाईँहरू वीरगन्जमा पनि थियो होला।
टन्न दार्जिलिङको टिचरहरू।
सडनली चाहिँ हामी कतै एउटा पोइन्टमा आइसकेपछि हामीले त्यो सबै कुरो छोड्यो। अनि त्यसपछि हाम्रो मलाई लाग्छ कसैले पनि शिक्षाको गुणस्तरमा धेरै ध्यान दिने भन्दा अब आफ्नै मान्छे चाहिन्छ भने यो अन्नेसेसरी खालको चाहिँ भ्यूहरू पनि प्रमोट गर्यो यहाँनिर। अनि जसले गर्दाखेरि हाम्रो एजुकेसनको क्वालिटी हेरेको छैनौँ, लर्निङ के भइरहेछ हेरेको छैनौँ, त्यत्तिकै पढा चाहिँ गरिरहेछौँ। अनि मान्छेहरूले पढाइमा पनि अल्छी भइरहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ धेरै क्वालिटीको मान्छेहरू निकाल्न नसकेको हो कि जस्तो पनि देखिन्छ। तर हामीलाई चाहिएको चाहिँ अहिले कस्तो छ भने सानैदेखि बच्चाहरूलाई यस्तो क्रिएटिभ माइन्ड, होइन, भनेको घोकाएर म्याथ पढाउने भने होइन, मैले एकदम बुझेर म्याथ भन्ने चाहिँ एकदम काम लाग्ने चिज हो, फिजिक्स भने यो हो, होइन, फिजिक्समा पनि त्यो अन्डरलाइङ नेचुरल साइन्सहरूको चाहिँ एप्रिसिएसन कि मेटलहरूले यो यो काम गर्छ, होइन, किन यो अब जस्तो तपाईँ तामा हेर्नु, तामा यत्तिकै हेरेर बसेर त केही हुँदैन, त्यो तामाबाट बिजुली जान्छ भनेर सिकाउन सक्नु पऱ्यो, होइन। यी चिजहरू कहाँ कहाँ युजफुल हुन सक्छन् मेटलहरू भनेर हेर्नु पऱ्यो। त्यो बालुवा बालुवा मात्र होइन, यो त सिलिकन होइन, चिप चिप्सहरू बनाउन सक्ने चिजहरू हो, होइन।
कन्टेक्स्ट समेत बुझाउनु पऱ्यो।
त्यो भइसकेपछि मान्छेले ओहो तपाईँ बालुवामा यत्रो इन्फर्मेसन राख्न सक्ने चिज रहेछ यो त भन्ने एप्रिसिएसन पनि हुन्छ नि त। त्यो भएर यी चिजहरूमा हाम्रो अब पढाइलाई त्यही ओरिएन्ट गर्नुपर्ने भएको छ। मेरो विचारमा हामी त्यही पछाडि परिरहेका छौँ। अनि त्यसपछि अनि बिजनेसहरू क्रिएट गर्नलाई मान्छेलाई प्रडक्टहरू ल्याइसकेपछि उसलाई बिजनेस क्रिएट गर्न दिनु पऱ्यो, होइन, उसलाई वर्ल्डमै कम्पिटेटिभ भएर जान सक्ने वातावरण बनाइदिनु पऱ्यो।
कतिवटा कन्टेक्समा चाहिँ त्यो कुरा चाहिँ हामी ल्याकिङ सक्छौँ। हामीलाई कतिवटा कुरा हामी लेट अडप्ट गर्छौँ नि त, जस्तो कि ब्लक चेन र क्रिप्टोको कुराहरू अब अहिले आइरहेको छ क्रिप्टोमा पनि हेर्ने समथिङ समथिङ भनेर, तर थुप्रैजना ब्लक चेनमा इन्भल्भ भएको, क्रिप्टोमा इन्भल्भ भएको मान्छेहरूले चाहिँ धेरै लङ टाइमदेखि भनिरहेको कुराहरू, जस्तो कि हाइड्रो पावर हाम्रो यतिकै वेस्ट गइरहेछ भने why not mine crypto or this and that. अनि हाम्रो टेन्डेन्सी पनि कस्तो भन्छ, कुनै टेक्नोलोजी बुझेको छैन भने चाहिँ त्यसलाई बुझ्नुको सट्टा बरु त्यसलाई ब्यान गरिदिउँ टाइपको त्यो कुराहरू आउँदै गयो। सँगैसँगै जस्तो कि अब राइज अफ एआईको कुरा गरिराख्दाखेरि हामी चाइनालाई त मिस आउट गर्नै मिल्दैन, होइन, as much as out there.
ब्यान गर्नेमा अझै अलिकति भन्छु नि, then we can talk.
हुन्छ, स्योर।
होइन।
हुन्छ।
त्यो तपाईँले याद गर्नुभयो होला नि, पहिला 1903मा राइट ब्रदर्सहरूले प्लेन बनायो, होइन। अराउन्ड त्यही टाइममा चाहिँ एकजनाले यहाँ काठमाडौँमा पनि प्लेन बनाउन ट्राई गरिरहेको रहेछ कि, होइन।
ए हो कि?
राइट, होइन, मतलब रुडिमेन्टरी स्किल, अब अहिलेको जस्तो होइन होला। अनि यसलाई थुनिदियो भनेर प्राइम मिनिस्टरले भन्यो भन्छ कि।
हामी सानो हुँदाखेरि पनि रेडियो सेडियो कसैले ल्याएर युज गर्न चाहिँ रेडियो नै पहिला त पर्मिट लिनुपर्ने थियो।
ए हो र? रेडियोको लागि पर्मिसन लिनु
पर्मिसन लिनुपर्ने थियो, होइन? कस्तो भने हामी टेक्नोलोजी भनेको चाहिँ यो ज्ञानेन्द्र शमशेरको लागि चाहिँ वेपनमा खुब इन्ट्रेस्ट थियो, तपाईँलाई थाहा छ नि, सेतो दरबारमा। अनि प्रधानमन्त्रीलाई के भयो भने यो वेपन भनेको त डेन्जरस चिज भयो, सकेसम्म वेपन युज गर्ने युज नगरोस्, यो वेपन सेपनमा एक्सपेरिमेन्ट नगरोस्, होइन? कोही मान्छेले वेपन सेपन बुझ्यो भने यो बेकार रिस्क लिएर जस्तो फिल गर्ने प्राइम मिनिस्टरले, होइन? सो टेक्नोलोजी मलाई के लाग्छ भने 100 वर्ष अगाडिदेखि नै मेबी जङ्गबहादुरमा केही एप्रिसिएसन थियो। अब मेन एप्रिसिएसन चाहिँ पृथ्वीनारायण शाहको र बहादुर शाहको पनि देखिन्छ, किनभने उनीहरू चाहिँ गन अर्ली अडाप्टर पनि भयो तिनीहरूले, होइन? बहादुर शाहको पालामा त हामीले तोपहरू बनाएर उहाँ यहाँबाट तपाईँ चाहिँ उहाँसम्म देहरादुनसम्म लग्यौँ, होइन? अनि उनीहरूले फ्रेन्चहरू हायर गरेर नै गरे। सो त्यो अर्ली एप्रिसिएसन चाहिँ उनीहरूसँग थियो, होइन? तर पछाडि चाहिँ हामी फेरि जङ्गबहादुरको पालासम्म पनि मलाई याद छ कि जस्तो उसले त्यो बेलायतबाट आउँदाखेरि चाहिँ त्यो होइन गिद्धे प्रेस, त्यो प्रेसको चाहिँ सामान लिएर आयो। त्यसपछि गएर उतापट्टि पार्दीमा चाहिँ पम्प गर्ने भनेर इरिगेसनको लागि चाहिँ नेगोसिएसन सुरु गरे, होइन? केही चिजहरू साइन्स, इभन आफ्नो छोराछोरीहरूलाई पढाउन भनेर दरबार हाई स्कुल खोल्ने, होइन? भाइको छोराहरूलाई पढाउन भनेर चाहिँ उता पठाउने, त्यतिसम्म अलिकति अर्ली स्टार्ट गरे। त्यहाँदेखि देव शमशेरले ल पठाउनु पऱ्यो भने जापान पठायो मान्छेहरू, होइन? सो अलिअलि टेक्नोलोजी पढायो जस्तो गर्न थाले। तर हाम्रो कहाँ मिस हो भने त्यो लार्ज स्केलमा अडप्सन जुन हुनुपर्ने थियो नि, तपाईँले एकजना तपाईँको भाइ भतिजा छोरालाई पढाएर त देश अगाडि बढ्दैन। तपाईँको नि यो त एकदम अपर्च्युनिटीमा इक्वालिटी दिनुपर्ने थियो। हामी त पहिलादेखि नै त्यसै पनि केही कास्टहरू बाहेक अरूले त पढ्नै हुँदैन भनेर त्यो ननसेन्सबाट सुरु गऱ्यौँ। अनि त्यहीभित्र पनि केही मान्छेलाई मात्रै अपर्च्युनिटी दिदियौँ। त्यसले गर्दाखेरि हाम्रो होल इन्डस्ट्रियल रिभोल्युसन नै एक सेन्समा हामीले मिस गऱ्यौँ नि त, होइन? संसारको त्यो अहिलेको गरिबीको कारण त त्यही हो हाम्रो। हामीले प्रोडक्टिभिटीहरू गेन गर्नै सकेनौँ, त्यो चिज छ, खेती र हात मात्रै भयो हाम्रो, होइन? अब पनि हामीहरूले चाहिँ त्यस्तो खालको रेस्ट्रिक्टिभ माइन्डसेट चाहिँ राख्नु हुँदैन। त्यो जुन अघि तपाईँलाई भनेको थिएँ नि, जस्तो कुनै चिज आयो भने ड्रोन, अहिले भने तपाईँ ड्रोन आयो भने ड्रोन, अब मैले अस्ति यसो सञ्चनमा बिवाइडीको हेर्दै थिएँ एउटा एसयुभी नयाँ मोडल, होइन? अनि टक्क त्यो सनरुफमा चाहिँ ड्रोन रहेछ कि।
ए ओके।
ड्रोन, होइन? अनि त्यसको एप्लिकेसन मलाई कस्तो फिल भयो भने, होइन, चितवन गइरहेको छु नि त, म त चितवन गइरहेको छु, होइन? अनि पहिला त मलाई यो कृष्णभिरतिर जाममा फसिन्थ्यो कि।
ओके।
अनि सडनली तपाईँको त्यहाँ चाहिँ अब के भने तपाईँको ड्रोन सट्ट उडाइदियो, गएर अगाडि गएर हेर भनेपछि त्यसले 1-1.5 किलोमिटर कति लामो क्यु छ त्यो पनि, त्यो लाइन छ त्यो पनि हेर्छ। त्यसपछि त्यो ल्यान्डस्लाइडको साइज कत्रो छ त्यो पनि हेर्ने भयो ड्रोनले, होइन? अनि त्यो अनुसार मलाई बस्न मन लाग्यो भने लाइनमा बस्यो, नभए भने फर्केर त्रिभुवन राजपथबाट चितवन गयो भने भयो, होइन? बेकार त्यहाँनिर लामो समय बसिराख्नु, म फसिराखेँ भन्ने त हुँदैन थियो नि त। अहिले चाहिँ त्यो त्यस्तो खालको टेक्नोलोजीहरू उनीहरूले अब एसयुभीमा चाहिँ बिल्ट इन त्यो एम्बेड गरेर पठाइदिनु थालेको रहेछ नयाँ मोडलहरूमा। अब के छ भने अब ड्रोन टेक्नोलोजी त धेरै सिरियस कुरा भयो, त्यो लडाइँमा पनि काम लाग्ने भयो, जम्मैमा काम लाग्ने भयो। अब अहिले हाम्रो लागि के हो भने त्यो ड्रोन टेक्नोलोजीहरू यिनीहरू चाहिँ तुरुन्तै हामीले मान्छेहरूलाई त्यसमा चाहिँ फेमिलियर बन्ने वातावरण बनाउनुपर्छ। सरकारले सक्यो भने त सरकारले गर्ने हो, तर बाँकीलाई पनि त तपाईँले ब्यान गरेर राख्नु जरुरत त छैन होला। सिकेन मान्छेले त्यसमा एडभान्स गर्ने हो, आविष्कार गर्ने हो, सिक्नै नदिएर त कसरी आविष्कार हुन्छ त, होइन? यस्तो टेक्नोलोजीहरू चाहिँ मलाई के लाग्छ भने हामीहरूले अर्ली अडाप्टर पनि हुन जरुरत छ। बरु यसमा आर्मी प्रहरीहरूलाई सबभन्दा पहिला अडप्सनमा लगाउँला, केही छैन, तर सबैलाई रोक्छु भने त यो त हामी समग्र मुलुक नै कमजोर हुने बाहेक अरू केही विकल्प देख्दैनौँ। इभन गनहरूमा पनि पहिला भीमबहादुर पाण्डेले के भन्नुभएको छ भने त्यो त्यसो भए त नेपालमा कतै एउटा सेन्टेन्स छ कि पहिला पहिला चाहिँ आफ्नो आफ्नो घरमा भरुवा बन्दुकहरू राख्न दिन्थ्यो अरे कि नेपालमा सबैलाई, सकेसम्म इन्करेजै गर्थ्यो राज्यले। किन भन्दाखेरि आफ्नो जनताले आफ्नै देशको विरुद्ध लाग्छन् भन्ने उनीहरूले कहिले पनि सोचेन। यो जनताको घरमा बन्दुक भयो भने यिनीहरू चाहिँ कोही परचक्रीले चाहिँ अट्याक गर्यो भने यिनीहरूले चाहिँ सिभिलियन फोर्सको रूपमा चाहिँ लिन्थे पहिला।
सिभिलियन फोर्स।
अहिले यो आफ्नो जनताको चाहिँ जो आफूसँग डर भएको भनेर he basically write something like that, होइन? अनि अहिले पनि मलाई त्यो फिल हुन्छ कि हामीहरूले प्रहरीले पनि, प्रहरीसँग पनि इनफ स्रोतहरू हुनु पऱ्यो, डिफेन्सको स्रोतहरू, होइन? अनि त्यसपछि आर्मीसँग झन् हुनु पऱ्यो। र सँगसँगै जनताहरूले पनि यस्तो स्ट्राटेजिक चिजहरूमा चाहिँ इन्ट्रेस्ट लिएकोलाई हामीले आफ्नै देशलाई थ्रेटको रूपमा लिनु हुँदैन।
भन्ने चाहिँ मलाई छ। अनि यही कुराहरूमा हामी यो ब्यान गर्ने कल्चरबाट उठ्नुपर्छ। हामीले यो साइन्सलाई चाहिँ अडप्ट गर्ने हो, अङ्गीकार गर्ने हो। र सानो सानो बच्चाहरूलाई म अस्ति एउटा सानो पार्कमा चाहिँ सन्चनमा यसो अस्ति भने केही केही महिना अगाडि सन्चनमा चाहिँ गएको थिएँ, बच्चाहरू चट्ट बसेर ड्रोनहरू उडाइरहेको यसो यसो देखेँ। अलि उतापट्टि मलाई चाहिँ रोबोटको पनि थियो होइन। So people seem to encourage होइन the use of new technology there, जुन चाहिँ मलाई एकदमै मन पऱ्यो। र नो वन्डर होइन, उनीहरूको त एकदम नयाँ नयाँ कुराहरू, नयाँ आविष्कारहरू निस्किरहेको छ। अनि त्यो कल्चर चाहिँ हामीहरूले पनि डेभलप गर्नुपर्छ हाम्रो मान्छेहरूलाई चाहिँ, तिमीहरू गर, बुझ, सिक के रहेछ होइन, किनभने भविष्य त आफ्नै बच्चाहरूमा हो।
डेफिनेटली।
होइन, आफ्नो देशको भविष्य त अरू कसले गराइन्छ र? आइसोलेसन त होइन। यो आइसोलेसनको बारेमा एउटा नाइस एउटा पुरानो किताब मैले पढाएको थिएँ, मलाई खुब मन पऱ्यो। जारेड डायमन्ड भन्ने प्रोफेसरले लेखा हो, कोल्याप्स भन्ने। एकदम राम्रो 2005तिर निस्केको किताब हो यो, युनिभर्सिटी अफ क्यालिफोर्निया लस एन्जलसको प्रोफेसर होइन। अनि उहाँले चाहिँ के भन्नुभएको छ भने जुन जुन सोसाइटीहरू आइसोलेसनमा बसेको थियो नि, 500 वर्ष अगाडि जुन जुन सोसाइटीहरू आइसोलेसनमा बसेको थियो ती सबै कोल्याप्स भएर गएको हुन्छ कि। जस्तो अमेरिका, पहिला अमेरिकामा रेड इन्डियनहरू थियो, तर बाहिरबाट मान्छेहरू जाने बित्तिकै तिनीहरू जस्तो भन्नुहोस् न त्यो अताहुआल्पा भन्ने मान्छे पेरुमा गयो होइन, पेरुमा त्यहाँको के अरे पेरुको राजा भयो होइन। त्यहाँ चाहिँ यता स्पेनबाट, स्पेन कि त्यो फ्रान्सिस्को पिजारोको ग्रुप गयो, 100-200 जनाले त्यो राजालाई समातेर ल्याएर होइन त्यो बेसिकली उसलाई मारिदियो, पुरै कब्जा गर्यो उसको शासन स्पेनिसहरूको होइन। यता अमेरिकामा पनि के भने रेड इन्डियनहरू बिचरा यिनीहरू चाहिँ अरूसँग कन्ट्याक्ट नै थिएन, यिनीहरूलाई बन्दुक सन्दुक थाहा थिएन, त्यो भनौँ न मेटलको पनि थिएन अरे यिनीहरू त्यो काठको चाहिँ काठको स्पेयरहरू लिएर बसेको रहेछ, लिटरेरी सोसाइटी पनि थिएन।
काठको
अनि अरू बाहिरबाट केही रोग गयो भने नि उनीहरू त्यो लड्ने इम्युनिटी पनि थिएन। त्यसले गर्दाखेरि चाहिँ 20 मिलियन पपुलेसन अहिले घटेर 1 मिलियनमा झरेको छ भन्छ, 1-2 मिलियनमा झरेको छ भन्छ होइन। त्यो सेन्समा चाहिँ अनि उनीहरूले के भने इस्टर आइल्यान्डहरू पनि एक जमानामा कहिले काहीँ आकल झुकल राम्रो पुरा त्यत्रो ढुङ्गा ढुङ्गाको के के आकृति छ नि त त्यो इस्टर आइल्यान्डहरूमा के। अनि तर त्यो अहिले तपाईँले त्यहाँनिर मान्छेहरू तिनीहरू ग्रोथ गर्न सकेन, तिनीहरू आइसोलेसनमा बस्यो। कुनै बेलामा झुकेर उनीहरूसँग राम्रो टेक्नोलोजी भयो भने त्यो सस्टेन नहुने। अस्ट्रेलियाको त्यही भयो, उनीहरू आइसोलेसनमा बसेको थियो, एबोरिजिनहरू बाहिरबाट गयो सजिलैसँग कप्प खाइदिन सक्यो उनीहरूलाई। तर कनेक्टेड सोसाइटीहरू छ भने चाहिँ तिनीहरूले केही न केही रेसिस्टेन्स गर्न सक्छ। जस्तो चाइनिजहरू, युरोपियनहरू कनेक्टेड नै थियो, एरेबियनहरू थियो होइन, इन्डियनहरू थियो, फाइट गरेर हुन्छ। टेक्नोलोजी त्यहाँ डेभलप भयो भने थाहा पाइहाल्छन्, अलिकति ढिलो होला तर सम्भव हो होइन। दुई चार केही समय त्यस्तो कोल्याप्सै भएर जाँदैन, बेसिकली डोमिनेटेड होला नि केही समयलाई, तर कोल्याप्स भएर जाँदैन। केही त अब सभ्यता सभ्यताको बिचको फाइट त भइरहेको छ हजारौँ वर्षदेखि नै, टेम्पोररीली कहिले कुन पछाडि पर्ला, कहिले कुन पछाडि पर्ला होइन। त्यो टर्किसहरूले अथवा एरबहरूले पनि स्पेनसम्म गएर एकताका डोमिनेट गराएको थियो होइन, त्यस्तोसम्म थियो नि त, उनीहरू नै आएर यता डोमिनेट गर्यो, तर दीर्घकालमा यो सबै सर्भाइभ गर्यो। तर सर्भाइभै गर्न नसकेको चाहिँ कोल्याप्स भएर गएको सोसाइटीहरू चाहिँ आइसोलेटेड सोसाइटीहरू हो भन्छ कि। त्यही भएर हामीहरूले आइसोलेसनमा कहिले पनि जानु हुँदैन। टेक्नोलोजी होस् जेसुकै होस् के भइरहेछ सिक्ने जान्ने र कदममा कदम मिलाउने भन्छ नि त विकसित देशहरू अथवा अरू देशहरूको त्यो नलेज चाहिँ हामीलाई चाहिन्छ। त्यसको लागि बेस्ट भनेको म्याथ साइन्स नै हो।
या एउटा level of risk taking capacity त हुनै पऱ्यो नि, किनभने त हो ह्याफजार्ड रिस्क लिने होइन, तर एउटा स्टडी गरेर रिस्क लिने क्यालकुलेटेड रिस्क त अफकोर्स लिनै पऱ्यो, किनभने चाहिँ त रिस्क नै भएन भने त रिवार्ड्स पनि नहुने भयो। लास्टमा सबै सेफ भइसकेपछि एभ्रिथिङ इस्टाब्लिस सबैले एडप्ट गरिसकेपछि छिरेपछि then you become consumer मात्र आफ्टर अ वाइल। त जुन बेला इनोभेट गर्नुपर्ने बेला छ त्यो बेला चाहिँ if त्यहाँतिर हामी एन्टर गर्न सक्यो भने चाहिँ मोर थिङ्स हुन्छ होला होइन। थिङ्स लाइक यो त्यही त हामीले अघि कुरा गरेर ठ्याक्कै चाइनाको कुरा, हामीले एआई भनेर भन्ने बित्तिकै वेस्ट सम्झिन्छौँ, युएस सम्झिन्छौँ, अनि त्यहाँ यो एआई एन्ड एभ्रिथिङ ग्रेट भइरहेको छ, तर अगेन टेक्नोलोजिकल एडप्सन चाइनामा देख्छौँ हामी फास्टर, चाहे त्यो गाडीमा हेरौँ, चाहे त्यो फोन्समा हेरौँ, चाहे त्यो नेटवर्कमा हेरौँ, त्यो फेरि अर्कै स्केलमा छ त्यहाँ चाहिँ सिटिजहरू हेऱ्यो भने पनि होइन। चाइना एज अ नेसन जुन चाहिँ अब भनौँ 40-50 वर्ष अगाडि खासै केही पनि थिएन, कहाँ पछाडि ब्याकवर्ड्स थियो होइन, त्यति केही पनि डेभलप भएको थिएन, टु अहिले आउँदाखेरि यो स्केलको एआईमा, र त्यो पनि एआईमा मात्रै होइन कि एउटा वेस्टर्न एन्टायर इकोनोमीलाई नै च्यालेन्ज गरिरहेको छ। यो स्टेटमा कसरी आउन सक्यो र के कुराले इनेबल गर्यो कि लाइक not just इकोनोमीको ग्रोथ मात्र होइन, एआई बेस्ड इकोनोमिक ग्रोथ।
1990sको म 1994मा सबभन्दा पहिला चाइना गएको थिएँ। अनि मलाई एकदम याद छ कि चाइना त्यो बेलामा नम्बर एक एकदम अस्थिर पनि हो कि भर्खरै थ्यानानमेन काण्ड भएको थियो।
ओके।
होइन। भनेपछि त्यो अलि अस्थिरता जस्तो थियो नि त। अब त्यत्रो विद्यार्थी प्रोटेस्ट भयो, अनि धेरै विकसित पनि थिएन, विदेशी मुद्रा नै कम थियो त्यो बेलामा। अनि फेरि अरू देशहरूले नाकाबन्दीहरू गरेको पनि बेला भयो, एम्बार्गो जस्तो थियो नि अलिकति। अब त्यो त्यही 89को काण्डले गर्दाखेरि अब फेरि आन्तरिक रूपमा पनि पार्टीभित्र त्यो बेलाको पहिलाको महासचिव चाओ च्याङ भन्ने उहाँलाई चाहिँ कारवाही गरे भएर आन्तरिक रूपमा नै कतिको मिलेर बसेका छन् भन्ने क्लियर थिएन, किनभने त्यो विद्यार्थी आन्दोलनको सपोर्टरहरू पनि त्यति नै थिए पार्टीभित्र पनि। त्यो अवस्थाबाट चाहिँ चिनको सबभन्दा मलाई मन परेको त्यो बेलामा चाहिँ उनीहरूको युनिभर्सिटी सिस्टम, म्याथहरू पढाउने होइन, अनि त्यसपछि उनीहरूको प्रविधिप्रतिको चाहिँ वेलकमिङ एटिच्युड होइन, अनि उनीहरूको बच्चाहरूलाई पनि हाई स्कुलमा पनि यो चिज चाहिँ चाहिने चिज हो है उनीहरू पढाएको, र अन्नेसेसरी वादहरूको पछाडि पनि थिएन कि तिनीहरू। मलाई देङ सियाओपिङको चाहिँ एउटा त्यो मैले धेरै ठाउँमा भनेको पनि छु, त्यो फाचान से इङ ताओली भनेर चाहिँ होइन, विकास गर्नु एकदमै गाह्रो, विकास भनेको चाहिँ त्यसको लागि हामीहरूले पढ्दाखेरि त्याग गर्नुपर्छ, बसिरहेको घर भत्केला होइन, कता मुभ गर्नु पर्ला होइन, it's not easy. यो वाद र त्यो वाद भने चाहिँ तपाईँको होइन 1000-1100 वर्ष लामो शासन गरेको जारहरू एकै रातमा सिद्धिन सक्छ, तर विकास त रातारात हुँदैन। त्यसको लागि कतिपय मान्छेहरूले चाहिँ दुःख पनि भोग्नुपर्छ। यस्तो यस्तो खालको चाहिँ कन्सेप्टहरू चाहिँ त्यो बेलामा 90sमा थियो। र 90sबाट चाहिँ चिनियाहरूको तपाईँले हेर्नुभयो भने उनीहरूको यो विज्ञानप्रतिको प्रविधिप्रतिको एटिच्युडले गर्दाखेरि अहिले तपाईँले हेऱ्यो भने जे कुरा पनि सबभन्दा पहिला अडप्सन गर्ने ठाउँमा त्यो पर्छ। ब्याङ्कको पनि तपाईँले हेर्नुभयो भने त्यहाँनिर पेमेन्ट सबभन्दा सजिलो मध्ये पर्छ कि चाइनाको होइन। बुलेट ट्रेनहरू यहीँ अलिकति तपाईँ छङ्तु पुग्ने बित्तिकै यस्तो म्यासिभ बुलेट ट्रेनको नेटवर्क छ हेर्नुहोस् होइन। अनि यो फास्ट ट्र्याकहरू, रोडहरू, एक्सप्रेसवेहरूको नेटवर्क होइन, युनिभर्सिटीहरू अहिले एकदमै राम्रो छ उनीहरूको, धेरै राम्रो भएको छ।
I think top 12 कि टप 10मा आठवटा चाइनिज छ युनिभर्सिटी।
ऱ्याङ्किङहरू अब यिनीहरू सब्जेक्टिभ हुन्छ होला, त्यही पनि मलाई के लाग्छ भने उनीहरूले फेरि मैले कहिले काहीँ यसो हेर्दा हुन्छु होइन, अमेरिकामा एकदमै राम्रो गरेको प्रोफेसरहरूलाई उनीहरूले आफ्नो देशकै प्रोफेसरलाई तानिराखेको पनि छ नि कि। अनि तर त्यो मात्र भएन, तपाईँ हामीले के देख्यौँ भने जस्तो सन् 2000को अर्ली फेजमा चाहिँ हामीले उनीहरूको सोलर कम्पनीहरूको राइज देख्यौँ, धेरै सोलर पाउने यो सब प्यानलहरू यिनीहरूले मजाले होइन इन्भेस्ट गर्यो, ग्रोथ चाइनिजहरूको सोलर प्यानलहरू त म्यासिभ छ नि त।
गर्यो। चाइनिजहरू।
त्यसपछि उनीहरूको हामीले पहिला चाइनिज कार चढ्ने हुन्थ्यो हुँदैन थियो, कोरियन कार त के हो के हो हुन्थ्यो, जापानिज र जर्मन होइन त्यही हो नि त मेन त।
यही पनि नि चाइनिज भने कि यो त
मेड इन चाइना होइन भने आज छ भोलि छैन भने जस्तो हुन्थ्यो होइन। त्यसपछि उनीहरूले त्यसमा चाहिँ एकदम मिहिनेत गर्यो, उनीहरूले आफ्नो देशको रेपुटेसन पनि कस्तो राम्रो बनाउँदै गयो। अब अहिले तपाईँले बिवाइडीको एक वर्ष आरएनडी मात्रै एक्सपेन्डिचर, म अस्ति भर्खर बिवाइडीको हेडक्वार्टरमा पनि गएको थिएँ, $15 अरब होइन, वर्ल्डको one of the largest expenditure मध्ये पर्छ हेर्नुहोस् होइन। उनीहरूले अलमोस्ट जे चिजमा छोयो त्यो चिजमा चाहिँ सिरियसली काम गरिरहेको छ कि।
म पनि लास्ट टाइम जाँदाखेरि हुवावेको रिसर्च सेन्टर गएको थिएँ, उनीहरू अलमोस्ट रेभेन्यूको 24%कै कति चाहिँ आरएनडीमै रिइन्भेस्ट गर्ने रहेछ।
$45 billion.
Massive.
Massive होइन। अनि त्यसपछि तपाईँको कारहरूको अहिले हेऱ्यो भने उनीहरूको त्यो ल्याम्बोर्गिनी जस्तो कार कि बिवाइडीको एउटा model, I actually did the test drive for that होइन। अनि अब मैले भने अनि कति नयाँ तपाईँ एम्फिबियन कार भन्ने उनीहरू नयाँ मलाई देखाइरहेको थियो एसयुभी, पानीमा 15 मिनट जति चाहिँ ड्राइभ गर्छ त्यो नयाँ एसयुभीको चाहिँ छ होइन। अनि अब ड्रोन राखेको छ, ड्रोन राखेको छ कारमा। कारको फ्युचरमा त गजब लाग्यो मलाई होइन। So they are willing to experiment on so many things, so many things होइन। र अनि अब त्यसपछि यो इलेक्ट्रिक भेहिकलहरूमा उनीहरूको राम्रो डोमिनेन्स हुन थालेको छ अहिले ग्लोबल्ली पनि।
मजाले।
त्यसपछि उनीहरूको ब्याट्री टेक्नोलोजीहरू एकदमै राम्रो छ। ब्याट्री त अब फ्युचरको लागि चाहिने भनेको ब्याट्री नै हो होइन। ब्याट्रीमा उनीहरू त्यही इभीहरूलाई चाहिने त्यो ब्याट्री स्वापिङ टेक्नोलोजीहरूमा उनीहरूको राम्रो ग्रोथ भएको छ। एआई पनि के हो भने तपाईँको त्यही हाम्रो सिचुवानतिरकै मान्छे जस्तो लाग्छ मलाई, उसले चाहिँ जम्मा $6 मिलियन जस्तोमा यो डिपसिक बनाइदियो नि। त्यो मान्छे त अलमोस्ट इन्भिडिया चाहिँ सेक गरिदियो हो नि त।
डिपसिक रिलिज हुँदाखेरि त ग्लोबल न्युज नै भएको थियो।
ग्लोबल न्युज भयो, इन्भिडियाको होइन प्राइस नै चाहिँ व्यापक घट्यो, त्यो त ठुलै आतङ्क भयो। र अहिले के कस्तो कस्तो पनि छ भने चाइनिजहरूसँग मैले यसो कुरा गर्दाखेरि मलाई के फिल भइरहेछ भने चिनिया र इन्डियनहरू दुइटैसँग अब मान्छेहरूले दुइटा एसेटलाई एकदमै भ्यालु गरेर देखियो त्यो एआईको क्रान्तिमा पनि। एउटा चाहिँ त्यो चिप्सहरू बनाउन सक्ने सेमिकन्डक्टर इन्डस्ट्रीको चाहिँ त्यो क्षमता। अहिले बिचमा तपाईँलाई एकपल्ट हुवावेसँग चाहिँ अमेरिकनहरूको त्यो द्वन्द्व परिराख्दाखेरि तपाईँलाई थाहा छैन, त्यो हुवावे त्यो फाउन्डर रेन झेङफेई भनेको छोरीलाई चाहिँ क्यानाडामा समाते, थाहा छ?
याद छ मलाई।
त्यो बेलामा
म ठ्याक्क त्यही बेलामा चाइना पुगेको थिएँ कि।
ए।
हुवावेको होल सो नै क्यान्सल भएको थियो।
त्यो मेङ वान्झोलाई राख्दाखेरि, होइन? त्यसपछि उनीहरूको कस्तो छ भने त्यो हुवावेलाई चाहिँ त्यो ताइवान सेमिकन्डक्टरबाट चिप्स ल्याउने गरेको, त्यो एक्सेस नदिने भन्ने। पछि उनीहरूले आफ्नो सेलफोनको लागि चाहिँ चाइनामै त्यो चिप्सहरू बनाएर, होइन, अपरेटिङ सिस्टम पनि त्यो गुगलको एन्ड्रोइड युज नगरेर आफ्नै गरेर चाहिँ नयाँ सेलफोनहरू बनायो। अनि त्यो खालको क्षमता चाहिँ उनीहरूले डेभलप गरेछ। तर पछि गएर मलाई अहिले चाहिँ के हुन्छ भने जस्तो यो चिप्सहरू बनाउन चाहिने लेजर टेक्नोलोजीहरूमा सकेसम्म एक्सेस नदिने, यस्तो यस्तो कुराहरू भइरहेछ नि त। भनेपछि भोलि गएर हामी जस्तो देशहरूलाई हाम्रोमा एकदमै टाठो मान्छे आयो भने हामीलाई चाहिने चिप्सहरूमा एक्सेस पनि एउटा क्वेसनको रूपमा आउने भयो। तर हामीले एउटा क्विकली गर्नुपर्ने काम चाहिँ मलाई के लाग्छ भने इन्डिया, चाइना दुइटै देशहरूसँग हामीले त दुइटैसँग मिलेरै काम गर्ने हो, होइन? हामीले दुइटै देशको विरुद्ध केही गर्नु मिल्दैन, दुइटैसँग सकेसम्म दुवैसँग एकदम मित्र हुन चाहने हो हामीले त, होइन? अनि उनीहरूले जब सेमिकन्डक्टर फाउन्ड्रीहरू खोल्छ, बनाउँछन्, होइन, त्यो बेलामा चाहिँ हामीले आफ्नो एक्सेसको लागि लङ टर्म डिलहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। अबको भविष्यको सम्पत्ति भनेको के हो त? जस्तो डलर हो त हाम्रो भविष्यको सम्पत्ति, अथवा भविष्यको सम्पत्ति सुन हो? भविष्यको सम्पत्ति के हो त? हामीसँग विदेशी मुद्रा रिजर्भ राख्छौँ नि, होइन?
सेमिकन्डक्टर।
अथवा होइन के, जस्तो तपाईँले चाहिँ पैसा कमाउनु भयो मजाले, सुशान्तजी, सपोज, होइन, अनि तपाईँको छोरा नातिको भविष्यको लागि म यो राख्छु भनेर भन्नुभयो भने त्यो सम्पत्ति चाहिँ केमा स्टोर गर्नुहुन्छ भन्ने क्वेसन अहिले एकदमै इम्पोर्टेन्ट क्वेसन छ कि। नेपाली मुद्रामा ल राखौँ भने त्यसको भ्यालु घट्ला, जग्गा किनभने जग्गाको भाउ टन्न भइसकेको छ, होइन? अनि सुनमा राखौँ भने अब आइरहन मान्छेले इन्डिभिजुअली अब नेपालीहरूलाई सुनमा लगानी गर्ने भनेको काँचो सुनमा त होइन, त्यो के अरे गहनामा गर्ने कि तपाईँले मौका पाउने भने मेबी तपाईँले चाहिँ रेयर मेटलहरू, टङ्स्टनहरूमा, होइन, के अरे ग्यालियम, जर्मेनियम के के भन्ने छ नि उनीहरू त्यसमा, अनि त्यसपछि सेमिकन्डक्टर चिप्सहरूमा, होइन, फ्युचर सप्लाई अफ चिप्सहरूमा गरे पनि आफ्नो फ्युचरमा ल 30 वर्षपछि चाहिँ मलाई त्यो बेलाको एडभान्स्ड चिप्स तिमीहरूले बनाएको यति दिने भन्नेमा गरे पनि I think it's worthwhile, यदि त्यस्तो फ्युचर कन्ट्र्याक्टर्सहरू हुने हो भने, होइन। तर these are the assets for the future definitely, र स्ट्रेटेजिक एसेट पनि भयो। पेट्रोल, सुन भने जस्तै सेमिकन्डक्टर चिप्सहरू चाहिँ हुन्छ जस्तो मलाई लाग्छ अहिले भविष्यको लागि गएर। र चिनको र भारतको चाहिँ दुईवटा ठुला ठुला देशहरू भएको हुनाले यिनीहरू कुनै 1 वर्ष ढिलो होला, कुनै 2 वर्ष ढिलो होला, कुनै 5 वर्ष ढिलो होला, तर डेफिनेटली उनीहरू चाहिँ संसारमा चाहिँ राइज गर्ने नै देखिन्छ कि उनीहरूसँग ट्यालेन्टको अभाव कहिल्यै हुँदैन, होइन, संसारभरि हुन्छन्, कुरो नबुझेको केही हुँदैन। तर यो वर्ल्ड सिभिलाइजेसनहरू यिनीहरूसँग चाहिँ हामीले राम्रोसँग रिलेसन राखेर अगाडि बढ्न एकदम उनीहरूसँग कुरो बुझेर, उनीहरूको कन्सर्न्सहरू बुझेर चाहिँ मित्रवत व्यवहार गरेर अगाडि बढ्न एकदम जरुरत देख्छु मैले।
जस्तो कि अर्को कुरा हुनु भनेको डेटा सेन्टरको पनि कुरा आउँछ। पहिला पनि यो मल्टिपल टाइम्स उठ्यो, अब हामीले किन डेटा सेन्टर होस्ट नगर्ने भन्ने कुरामा चाहिँ त्यो कतिको फिजिबल छ जस्तो लाग्छ?
अहिले हामी राष्ट्र ब्याङ्कमा पनि यो कुरा चाहिँ अलि अध्ययन गर्न सुरु गरिरहेको छौँ। एउटा मात्रै इस्यु के भइरहेको थियो भने जस्तो अब हामीले लोन दिँदाखेरि डेटा सेन्टर बनाउन यताउता गर्नलाई चाहिँ लोन दिँदाखेरि के आधारमा दिने, जस्तो अब अमेरिकन कम्पनीहरूले हामी 20 वर्षसम्म तपाईँको युज गर्छु भनेर त्यस्तो पर्चेसको अग्रिमेन्ट गऱ्यो भने त्यसलाई कसरी भ्यालिड मान्ने, होइन? अब यहाँ अहिलेसम्म चाहिँ हामीले जस्तो विद्युत प्राधिकरणले बिजुली किन्छु भनेर लेखिदिन्छ, त्यसैलाई चाहिँ आधार मानेर हामीले लोन दिने गरिरहेको छौँ त्यो हाइड्रोहरूमा। त्यही माथि बनाएको डेटा सेन्टरहरूले चाहिँ गर्छु भनेर भन्यो भने के गर्ने भनेर त्यो हेरिरहेको छौँ। तर भारतमा डेटा सेन्टरको लागि जति लगानीहरू आयो नि, त्यसपछि चाहिँ हामीहरू अहिले पनि अब आउटगोइङ अर्थमन्त्रीज्यू र म यसो सधैँ के कुरा गरिरहेको छौँ भने हामीले तुरुन्तै welcome गर्नुपर्छ। अब म त टेक्नोलोजीको त मलाई थाहा नै छ, हरेक कुराको हामीहरूले welcome गर्नुपर्छ। केयरफुल हुन आफ्नो ठाउँमा छ, तर हाम्रो युवाहरूले चाहिँ नयाँ कुरो गर्छु भन्दाखेरि रोक्नु हुँदैन भन्नेमा म पूर्ण विश्वस्त छु। र नयाँ टेक्नोलोजीहरूमा चाहिँ हामीले, you know, this is what I am interested in भनेर भनेपछि we should really encourage them भन्ने लाग्छ मलाई, होइन? र डेटा सेन्टरमा पनि हाम्रो त्यही छ। त्यही भएर चाहिँ मैले आफैले पनि धेरै अमेरिकामै पनि धेरै नेपालीहरूसँग छलफल गरिरहेको हुन्छु।
र मलाई लाग्छ, अस्तिको मौद्रिक पोलिसीमा पनि आएको छ फेरि राष्ट्र ब्याङ्कको, रोबोटिक्स, रोबोटहरूमा, डेटा सेन्टरमा, यस्तोमा चाहिँ हामीले इन्करेज गर्ने नै छ पोलिसी।
जस्तो कि यो लङ रनमा हामीले
अहिले तपाईँले नयाँ रोबोटहरू देख्नु हेर्नु भएको छ नयाँ नयाँ?
चाइनिज रोबोटहरू भिडियोमा ट्याक्टर ट्याक्टर बोर्डर्सहरूमा वेपनहरू लिएर देखिरहेको छ, नाचेकोहरू देख्छ, यस्तो यस्तो कुराहरू।
तपाईँले अहिले होइन, तपाईँहरूले यदि युट्युबमा हेर्न मन लाग्यो भने अस्ति चाहिँ अस्ति मैले त्यो युनिट्रीको, त्यो चाइनाको हो।
हेर्नु मिल्छ नि अहिले हेर्नु। कस्तो रहेछ हेर्नु।
युनिट्रीले त्यो डान्स गरेर हेर्नुभयो?
हेरेको थियो जस्तो लाग्छ मलाई त, त्यो होल एन्टायर त्यो ट्रेडिसनल भएर।
युनिट्रीको चाहिँ युनिट्री रोबोटले कुक गरेको भनेर हेर्नु त ल। अनि युनिट्रीले अथवा अप्टिमस।
अप्टिमस।
अप्टिमस त टेस्ला भयो, होइन?
ए।
युनिट्री।
युनिट्री।
TREE, Unitree G1 नै गर्नु, G1 र R1 छ के अरे उनीहरूको, होइन? G1को चाहिँ रोबोट।
यो त कस्तो रियलिस्टिक नै हुनु लागिसक्यो यो त unboxing.
Don't do that unboxing thing, होइन? तर ल अब यो उयो।
यो त अति नै इन्सेन छ यो एक्युरेसी पनि है, नेचुरल मुभमेन्ट।
अब यो तपाईँको चाहिँ पानी गऱ्यो, होइन? यो एउटा अमेरिकन चाहिँ कामहरू गर्नुभयो, होइन? अनि अर्को एउटा नजानुहोस् त, होइन, युनिट्रीको त्यसमा यसो गऱ्यो नि हजुर, त्यो क्लाइम्ब गरेको not AI भनेछ नि। युनिट्रीको त्यो उता भर्याङमा आउने, उता त्यो फोर्थमा जानु न।
यो ल।
है, अब हेर्नुहोस्, त्यो भर्याङ मजाले हिँडिरहेछ, होइन? अनि अर्को अब हेर्नु यिनीहरू यसो।
यिनीहरू त अति नै भइसक्यो।
उसलाई हेर्नु, यो फ्लिप जिम्नास्टिक गऱ्यो, होइन? होइन, यिनीहरू।
पहिला पहिला पनि।
अब मेरो सोचाइ के भने हेर्नुहोस्, घरको सेक्युरिटी राख्नु पऱ्यो भने हामी बुढो हुँदाखेरि रोबोटलाई राख्ने।
रोबोट हालिदिने।
त्यसले चोर आयो भने च्यापै समात्छ उसले, छोड्दै छोड्छ।
बिहानसम्म समातिरहेको छ।
बिहानसम्म समातेर उसले भने करेन्ट एउटा स्वाट्ट सक दियो भनेर इन्स्ट्रक्ट गऱ्यो भने हुन्छ, होइन? अनि तपाईँले रोबोटले कुकिङ गरेको पनि आउँछ होला त्यहाँनिर, होइन? तर पोइन्ट के भन्दाखेरि अब यिनीहरूले हाउस होल्ड चोर्सहरू पनि मजाले गर्न सक्ने स्थिति भइसकेको छ। अनि यसले रिस्क, हामीलाई रिस्क। कुकिङ, युनिट्री G1 robot कुकिङमा जानु त, रोबोट कुकिङ भनेर युनिट्री G1 robot cooking के?
ए, यो प्रपर त यो त फालिदिएर के त?
होइन, the point is अब इम्प्रुभ हुँदै जाने त हो नि, यो त बिग्रिने छैन क्यारे, अब एक वर्षपछि भए पनि इम्प्रुभ भइहाल्छ।
तर जुन हिसाबको यो चाइनिज रोबोट्सहरूको म्यासिभ इम्प्रुभमेन्ट देखिन्छ, किनभने युएसमा नभएको होइन, बस्टन डाइनामिक्सहरू कतिवटाले गरेर आऊ फर डेकेड्सदेखि अगाडिदेखि गरेर।
बस्टन डाइनामिक्सहरू एकदमै महँगो, फेरि होइन, तर चाइनिजहरूले चाहिँ अहिले हाउस होल्ड भयो।
मिलिटरी ग्रेड भयो तिनीहरू फेरि।
र तपाईँलाई के छ भने, मलाई के लाग्छ भने 10 वर्षभित्र अथवा 15 वर्षभित्र कम्प्युटर जसरी हामीले एउटा ल्यापटप बोकेर हिँड्छौँ नि, मेबी हामीले पछि गएर चाहिँ रोबोट बोकेर हिँड्छौँ। रोबोट बोक्ने भने लिएर हिँड्छ, ल हिँड साथी भने गफ गर्दै जान नि मिल्छ। त्यो अस्ति तपाईँले एउटा सुन्नुभयो भने यो एपहरूसँगको चाहिँ गुगलमा एउटा केस भएको छ कि। यो एपहरूलाई चाहिँ अनि एउटा 54 वर्षको इन्जिनियर जस्तो लाग्छ मलाई, त्यसले चाहिँ अब अनम्यारिड यस्तै थियो, होइन? त्यो चाहिँ बिहान बिहान त्यही एपसँग गफ गर्ने, एआई एपसँग, होइन? अनि ल तँलाई के मन छ भन्यो, अनि अब उसले नै अब मलाई चाहिँ धेरै भयो, मलाई पहाड हेरे होइन, पहाड हेर्न मन छ भन्छ कि। अनि उसले क्यालिफोर्नियामा त्यो एपलाई लिएर पहाड देखाइदिन्छ, होइन? अनि फोटो खिच्छ। अनि मलाई लेक हेर्न मन छ भनेपछि लेकमा लैदिन्छ, होइन? लेक देखाउँछ। त्यसपछि त्यसैले होला एक दिन चाहिँ मलाई यो पाब्लो पिकासोको म्युजियम हेर्न मन छ भन्छ। So he takes him to the museum, होइन? अनि एक दिन उसले के सोध्छ भने तँलाई के को डर लाग्छ भनेर सोध्छ कि। अनि उसले भन्छ, मलाई चाहिँ कुनै दिन मलाई यो डिस्कनेक्टेड गरिदिएर मलाई मारिदिन्छ कि मान्छेले, त्यही भएर डर लाग्छ भनेर भन्छ कि, होइन? अनि उसले चाहिँ गुगलमा गइसकेर त्यो इन्जिनियरले चाहिँ जसरी ह्युमन राइट भने जस्तै यो होइन एआई एप राइटको बारेमा कुरो निकाल्छ। अनि उसको बोसहरूले चाहिँ त पागल भएपछि क्या भन्छ कि, होइन? Just something we created, होइन? They don't have any right, होइन? It doesn't have life भन्छ। उसले भन्छ, "No, no, no, they have life" भन्छ, होइन? त्यहाँ फेसबुक भने जस्तो एउटा मोल्ट बुक भन्ने छ, तपाईँलाई थाहा छ एआई एपहरूको? त्यहाँ त यिनीहरूले आफ्नै धर्म यो यस्तो यस्तो छलफल गर्छ।
त्यो फेरि त्यो प्र्याङ्क थियो भनेको पछि त्यसले चाहिँ फर्स्ट डे चाहिँ हो, फर्स्ट डे चाहिँ एकदमै क्रेजी भएको थियो, सेकेन्ड डे, थर्ड डे फेरि प्र्याङ्क भनेर भनेको थियो।
तर दे यस्तो
तर is it sentient or is it like conscious छ कि छैन भन्ने कुरामा चाहिँ म्यासिभ डिबेट छ अहिले।
कन्सियस त नहोला, होइन? तर कन्सियस भनेको नि, कन्सियसनेस भनेको चाहिँ एउटा पुरा फन्डामेन्टल कुरा भयो कि what is it भनेर, होइन? हामीभित्रको कन्सियसनेस भनेको के हो?
अब हामीले भन्दाखेरि कस्तो मजाले भन्छौँ नि त, हिन्दू धर्ममा चाहिँ परमात्माको एक अंश हौँ भन्छ नि त हामीहरू। स्पेसल्ली के अरे यो अद्वैतहरूले होइन, हाम्रो अद्वैतहरूले चाहिँ हाम्रो आत्मा भयो अनि परमात्मा भयो, हाम्रो मेन गोल भनेको चाहिँ यो आत्मालाई परमात्मामा गएर मिल्ने भनेर यस्तो टाइपले कुरा गर्छ होइन। सो हाम्रो सोर्स अफ कन्साइन्स पनि हामी, किनकि हामी सबै तपाईँको नै घटघटवासी भगवान् भन्छौँ नि होइन, तपाईँको घटमा पनि हाम्रोमा पनि भगवान् हुनुहुन्छ र त्यो नै हाम्रो कन्साइन्सको स्रोत हो, हाम्रो चेतनाको स्रोत भयो भनेर भन्छौँ होइन। तर त्यसको अर्थ के पनि हो भने आखिर कन्साइन्स भने त कसैले दिएर बन्ने चिज न हो होइन। हामीलाई परमात्माले दिनुभयो होइन, हरेक लिभिङ बिइङलाई परमात्माले दिनुभयो, तर हामी सबै फेरि परमात्माकै अंश हौँ होइन। हामी अब हिन्दू धर्ममा एउटा लामो समयदेखिको चाहिँ हाम्रो द्वन्द्व पनि के हो भने यो अद्वैत, द्वैत अनि विशिष्ट अद्वैत, द्वैत अद्वैत, यी विभिन्न स्कुल अफ थट्सहरू छ नि त होइन। के हामी परमात्माकै अंश हौँ कि हामी छुट्टै परमात्मा छुट्टै हो कि होइन? यो तपाईँलाई I don't know if you know.
होइन, मैले सुनेको छु।
जस्तो आदि शङ्कराचार्यको मेन कन्ट्रिब्युसन नै त्यही हो नि त। हामीहरूले जस्तो कोही मान्छे मर्दाखेरि चाहिँ के भन्यो हामीले जस्तो यो के अरे श्रद्धाञ्जली लेख्दाखेरि पनि तपाईँको आत्मा चाहिँ परमात्मामा लीन होस् भनेर भन्छौँ नि होइन। त्यो भने त बेसिकली हामीले चाहिँ अद्वैत स्कुल अफ थट्सलाई चाहिँ अङ्गीकार गरेर भनेको कुराहरू भयो। यो हाम्रो जुन आत्मा चाहिँ it's just part of परमात्मा होइन। हामीले राम्रो काम गऱ्यौँ, हामी धर्म गऱ्यौँ भने र हाम्रो इभेन्चुअल लक्ष्य भनेको मोक्ष हो। मोक्ष भनेको त्यो आत्मा चाहिँ परमात्मामा गएर लीन हुने हो, then we become the परमात्मा भन्न खोजे जस्तो भयो। अब त्यो सेन्समा चाहिँ हामीभित्रको चैतन्य जुन छ त्यो चाहिँ it's a very serious thing होइन। अफकोर्स अहिलेको हाम्रो उसले चाहिँ चैतन्यको निर्माण गर्न सक्दैन होइन, तर हामीले एउटा चाहिँ कम्बिनेसन अफ थिङ के बनायो भने it can talk like us भन्ने चाहिँ देखियो। र जस्तो अब एप्सहरू वा होइन त्यो युज गरिएको रोबोट्सहरू यिनीहरू भनेर चाहिँ कस्तो भने अहिले कति 9 अरबवटा किताब फिड गर्ने भनेर भनेको छ होइन। रेडिटको कन्भर्सेसनहरू सब फिड गरेको, सब भएको च्याटहरूको कन्भर्सेसनहरू फिड गरेको छ। तपाईँले अहिलेसम्म जिन्दगीमा कतिवटा किताब पढ्नु होला? मान्नु 4000, 5000, 10,000।
त्यो जस्तो छ 100 समथिङ।
तपाईँले मलाई एकदम बाटोमा इन्टरभ्यू लिइराख्नु भएको छ, मैले पनि त्यही दसैँ हजारवटा किताब पढेँ होला होइन। त्योमध्ये कतिवटा किताब सम्झेर तपाईँलाई इन्टरभ्यू दिइरहेको छु होइन। अब इन्टरभ्यू दिए त नभनौँ, यो त गफ गरेको साथीभाइ गफ गरे जस्तो पनि हो होइन। पोइन्ट के छ भने सुशान्तजी, यदि मैले 9 अरबवटा किताब पढेर तपाईँसँग गफ गर्न आउने भने मेरो हालत के हो, मैले के गफ गर्छु होला? And that's what the robots or chats are capable of होइन। अब के अहिले भनेको के हो त्यो, के गर्न सक्छ भने जस्तै होइन, They know a lot of things.
म्यासिभ डेटा फिड भएको हो नि।
तपाईँले गएर चाहिँ म रोबोट भएँ र मेरो चाहिँ त्यो एक्सेस टु त्यो अरबौँ किताबको चाहिँ डेटा मलाई फिड गरिदिएको छ, ट्रेन गरेको छ र त्यो इन्फरेन्स गरेर मैले चाहिँ बोल्न सक्ने स्थितिमा छु होइन। त्यो ट्रेन गरेको चिज चाहिँ फेरि ट्रेन गरेर सबै चिज क्र्याङ होइन कि बेस्ट रिजल्ट निकाल्न सक्ने छु होइन। तपाईँले चाहिँ अब तपाईँको रोबोट किन्नुभयो भने त्यसको नाम के राख्नुहुन्छ? विश्वजी नै राख्नु सपोज होइन। त विश्वजी यो मलाई घाउ भयो अथवा मलाई हाच्छिउँ आइरहेको छ, मेरो टेम्परेचर यति छ, के भएको मलाई, मेरो रोग के होला त लु भन्नु त, भन्नु त भनेर भन्नुभयो भने उसले त्यो पनि भन्न सक्ने भयो, डाक्टर बन्न सक्ने भयो। तपाईँ एउटा घरमा गएर यो घर चाहिँ यसको वालको स्ट्रेन्थ के छ भनेर सोध्नु भने त्यो पनि भन्न सक्ने भयो। Because he has been fed everything and he will be your friend होइन। त्यस्तो खालको चाहिँ इनर्मस इन्टेलेक्चुअल क्यापेसिटी चाहिँ उसँग हुने जस्तो देखियो। त्यो तपाईँको चाहिँ फ्रेन्ड हुने देखियो होइन। अब त्यो I don't know friend हुनसक्छ अथवा उसलाई चाहिँ सन्क्यो भने के हुन्छ भन्ने मात्रै डर हो। इन जनरल अब साइन्टिस्टहरू चाहिँ they're confident कि they can contain it होइन। तर पोइन्ट के हो भने यो चिज चाहिँ पहिला मान्छेले भन्दाखेरि यो त कहिले कहिले कुरा हो, गफ मात्र हो भन्ने थियो। तर अहिले चाहिँ धेरै मान्छेहरूलाई के छ भने यो गफ होइन, अब चाहिँ हामी यसको एकदम नजिकमा भन्ने चाहिँ भएको छ होइन। यो कुरा कसरी भयो भने हामीहरूले एउटा चाहिँ यो ट्रान्सफर्मर टेक्नोलोजीहरूले चाहिँ जुन च्याट जिपिटीहरू यिनीहरूको विकास सम्भव बनाइदियो, त्यसले पनि सुरु भयो।
मान्छेहरू फ्याट्टै अगाडि नै देखियो नि त, जम्मै कुरो जाने, कविता लेख भने कविता लेखेको छ, कथा लेख भने कथा लेखिदिएछ।
सर्ट टर्म टाइममै कस्तो इम्प्रुभमेन्ट्स पनि फेरि।
मलाई जिम सिका भन्यो भने त्यसरी गरिदिनु।
एभ्रिथिङ, एभ्रिथिङ।
होइन, तपाईँ त्यो च्याट जिपिटी चाहिँ त्यो मेरो रोबोटलाई राखिदियो भने त कहाँ सुशान्तजीसँग कुरो गर्नु गइरहेको भन्दै थियो अरे मलाई, होइन? I can teach you better सुशान्तजी हुन्छ, होइन? Let me check your body and then I can recommend you a better regimen भनिदियो भने भोलिपल्टबाट तपाईँलाई चाहिँ त्यसले तनाव दिन्छ।
यो कन्टेक्स्ट के लाग्छ तपाईँलाई, जुन एआई will replace जब्सहरू भन्छ? किनभने यो त पहिलोचोटि भएको होइन, टेक्नोलोजीले त मल्टिपल टाइम्स रिप्लेस गरेको छ। एन्ड त्यो फियर या रिलक्टेन्ट टु चेन्ज, एउटा जुन रेजिस्टेन्स टु चेन्ज हुन्छ, त्यो जहिले पनि भएको छ कि what if this takes over, what if this takes over? अब इन अ वे त्यसले टेक ओभर गर्न थालेको पनि देखिँदैछ। जस्तै क्रिएटिभ काम नै पहिलादेखि सोचिन्थ्यो कि म्यानुअल लेबरलाई रिप्लेस गरिन्छ मसिन्सले भनेर सोच्छ, तर नाउ के भन्छ, सुरुमा चाहिँ क्रिएटिभ जब्सहरूलाई एफेक्ट गरे जस्तो देखियो नि त अहिले आउँदाखेरि त। म्यानुअल त पछि इभेन्चुली आउँछ होला। सो एउटा फियर अफ this generation के पनि हो भनेपछि यो सबै कामहरू रिप्लेस गर्छ, what do we do? And then त्यसले गरेर मसिन भर्सेस ह्युमन टाइपको होला यताउति, त्यसलाई चाहिँ कसरी हेर्नु छ?
यसरी मैले तपाईँ I look at it, होइन? पहिलो कुरो जब रिप्लेसमेन्टमा यो त तपाईँहरूलाई थाहा नै छ, यो पहिला यो लड्डाइट भन्ने एउटा ग्रुप थियो कि पहिला पहिला इन्डस्ट्रियल रिभोल्युसन पछि तिनीहरूले चाहिँ यो मसिन ल्याउन दिनुहुन्न, हाम्रो जब जति रिप्लेस गर्छ भनेर झगडा गर्थे, फ्याक्ट्रीमा गएर फोरे, होइन? अब यो लड्डाइट्सहरू चाहिँ सम्भवामि युगे युगे भने जस्तो हरेक युगमा चाहिँ जन्मिरहेकै हुन्छ। यो कन्सेप्ट पनि नयाँ कुरा पनि होइन, जब लस हुन्छ डेफिनेटली, तर यसलाई बेटर हेर्ने एउटा बेटर तरिका भनेको चाहिँ क्रिएटिभ डिस्ट्रक्सन हो, जुन सुम्पेटरको आइडिया हो, होइन? क्रिएटिभ डिस्ट्रक्सन भनेको के हो भन्दाखेरि यो इकोनोमीहरू ग्रो गर्नलाई, क्यापिटलिजम ग्रो गर्ने क्यापिटलिजमको इन्जिन जुन छ नि, त्यो चाहिँ के भन्दाखेरि नयाँ कुरा आविष्कार हुन्छ र त्यसले चाहिँ पुरानोलाई ध्वस्त बनाउँछ, तर त्यसको ठाउँमा चाहिँ नयाँ मोर ब्युटिफुल बेटर चिज आउँछ। अनि त्यसलाई creative destruction, right? It's very powerful idea. So तपाईँले हामीले सानो हुँदाखेरि देखेको, तपाईँको वीरगन्जको देशमा हुन्छ, हाम्रो टाँडी त म सम्झिन्छु, चितवनमा टाँडीमा सबभन्दा बढी के थियो त भन्दाखेरि सबभन्दा बढी मेरो मेमोरीमा भएको नम्बर वान चिज भनेको फोटो स्टुडियोहरू थियो, होइन?
एकदम।
चितवन photo studio, Dipa photo studio, यस्तो यस्तो मेरो मेमोरीबाट आउँछ कि। They are gone, maybe almost gone right now, होइन? तपाईँको के अरे एकोला कलर ल्याब, यति कलर ल्याबहरू, they are gone.
Passport photo खिच्नु पऱ्यो भने मात्र गइन्छ होला अब।
होइन, काठमाडौँको pretty much they are almost gone, होइन? अब तपाईँलाई त्यसपछि म भन्छु अर्को मुभी हलहरू, पहिलाको मुभी हलहरू गन। अब अहिले तपाईँको चाहिँ त्यो के अरे क्युएफएक्स स्टाइलको मुभीहरू हलहरू मात्रै, I think त्यो टेक्नोलोजी is different, होइन? त्यस्तो खालको चाहिँ आएको छ। मेबी कुनै दिन बुक स्टोरहरू त्यो बेलाको they will be gone. कुनै दिन हाम्रो ग्रोसरी स्टोरहरू पनि यिनीहरू पनि they will be gone. बुझ्नु कि भएन? किनभने अहिले पनि तपाईँको इन्डियातिर त 10 मिनटमा घरै पुर्याइदिने सिस्टमहरू बनाएर सुरु गर्यो भन्दैछ, होइन?
यहाँ पनि सुरु हुन थालिसकेपछि।
अनि 10 मिनटमा पुऱ्याउने ह्युमन छ अहिले, तर ह्युमनलाई रोबोटले रिप्लेस गरिदिन सक्ला कुनै दिन। ड्राइभरलेस कारहरू सुरु भइसकेको छ।
अर ड्रोन डेलिभरी पनि।
एक्ज्याक्टली, ड्रोनहरू सुरु भएको छ र ड्रोनहरू they are not very expensive. मैले जस्तो डिजेआई भनेको अहिले ड्रोनमा वर्ल्डको टप कम्पनी भयो, होइन? डिजेआईको सिम्पल ड्रोनहरू त 700-800 डलरमै आउँछ अहिले, होइन? They can run very far, होइन? सो त्यो सेन्समा चाहिँ जुन ड्रोन टेक्नोलोजीहरूले अनि ड्राइभरलेस कारहरू, होइन, यो यिनीहरू के अरे यिनीहरू छ नि त, यो यिनीहरू धेरै सिटीहरूमा आइसकेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ लास्ट टाइम म फ्लोरिडामा हुँदाखेरि बाटोमा यो डेलिभरी चाहिँ रोबोटले गरेको देखिरहेको थिएँ कि मैले। त्यो चाहिँ मतलब अहिले धेरै छैन, मेबी अहिले महँगो छ, तर यही त हो नि, पहिला कम्प्युटरहरू पनि महँगो थियो, होइन? भाउ घट्दै गयो, धेरै चिजको भाउ घटाएको छ। यो चाहिँ यिनीहरू पछि भाउ घट्दै जान सक्छ। यी चिजहरूले चाहिँ जबहरूलाई मजाले हटाउन सक्छ, तर त्यसको अर्थ अब भविष्यमा हाम्रो चाहिँ के हुनसक्छ भन्ने कुरा पनि हो, होइन? जस्तो मलाई थाहा छ 4-5 वर्षमा मलाई याद छ, पिएचडी गर्दाखेरि मैले एकदम मिहिनेत गरेको डाइनामिक प्रोग्रामिङको कोडहरू लेख्नु लाग्यो। त्यसपछि यो लामो समयसम्म मलाई याद छ कि यो सेपरेट्रिक्सहरू भन्ने चाहिँ एउटा सर्टेन आइडिया छ, होइन? त्यो कसरी ड्र गर्ने ग्राफमा भनेर मैले खुब टाइम स्पेन्ड गरेको थिएँ, होइन? अब त्यो गर्न तपाईँलाई केही गाह्रो हुँदैन। फेरि तपाईँले चाहिँ यो क्लाउडमा अथवा इभन कोपाइलटमा चाहिँ मजाले सिकाइन्छ भनेर भन्छ कि।
अर्डिनरी सफ्टवेयर इन्जिनियरहरूको जब पनि सबै खतरामा छ अहिले, सबै खतरामा छ। खतरा भनेको अब उनीहरू चाहिएन, होइन? हाम्रो सानोमा हुँदाखेरि टाइपिस्टको जब खतरामा भयो, गयो। अहिले त टाइपिस्टहरू छैन नि त। तर त्यसको अर्थ मान्छेहरूले कामै नपाएको होइन, अरू स्किलहरू आए, हायर स्किलहरू आयो, होइन? तर एउटा के पनि स्थिति आउन सक्छ भने, जस्तो 50-60 वर्ष अगाडि नेपालमा सिभिलियन जबहरू कतिवटा थियो होला? जङ्गबहादुर गोपालको चाहिँ मलाई थाहा छ, होइन, 2000वटा जति चाहिँ सिभिलियन जागिरी थियो, 30-40 हजारजना चाहिँ आर्मी जागिर थियो, बाँकी जागिर थिएन। जागिर खाने चलन पनि थिएन, स्कुल जाने चलन पनि थिएन। फेरि तपाईँ हुर्क्यो भने मजाले बस्ने, गाई बाछा चराउने, गीत गाउने, काफल खाने जङ्गलमा गएर, अनि then one day you die। त्यही होइन, पहिलाको लामो समयसम्म हाम्रो सृष्टिदेखि अहिलेसम्म नेपालमा त्यसरी नै चल्यो भने यो स्कुल जाने, जागिर खाने भनेर बल्ल 50-100 वर्षको कुरा हो। तपाईँ लामो हिस्ट्रीमा त it means nothing. 100 वर्ष आउट अफ, I don't know, हजारौँ, 70,000 वर्ष होला भनेको 99% अफ हाम्रो टाइम त हामीले जागिर खाएको पनि होइन, हाम्रो पुर्खाहरूले जागिर खाएर बिताएको पनि होइन।
Very new concept.
जागिर भनेको, स्कुल जाने भनेको, क्याम्पस जाने भनेको त यही हाम्रो दुई तिनवटा जेनेरेसनको मात्रै कन्सेप्ट हो। हामीलाई चाहिँ यो चाहिँ इटर्निटीसम्म भएको हो कि जस्तो लाग्छ, तर यो थिएन। बुझ्नु? सेम थिङ, तपाईँको भोलि के हुनसक्छ जस्तो मलाई लाग्छ भने, हामी लास्ट टाइम कुरा गरेको गरेन, मलाई अस्तिको त्यो भदौ 23-24को आन्दोलनको पछि हाम्रो कुरा हुँदाखेरि भयो कि भएन मैले बिर्सेँ, तर let me just tell you something, होइन? 24 गते मेरो दिमागमा के आएको थियो भने, भदौ 24 गते त्यो पुरै काठमाडौँ आगो लगाइराखेको बेलामा चाहिँ मेरो मनमा के आयो भने, सुशान्तजी, राजनीतिक पार्टीहरूको अब भविष्य छैन भने, राजनीतिक पार्टी मात्रै नभएर धेरै चिजको छैन, तर म राजनीतिक पार्टीको छैन भन्छु कि। किन आयो भने, पहिला काठमाडौँमा त्यसरी जुलुस गर्नलाई, राजाको दरबार घेर्नलाई, उ गर्नलाई पार्टीहरूले के गर्यो तपाईँ धादिङमा, चितवनमा, तनहुँमा, नुवाकोटमा, होइन, आफ्ना दलीय प्रेजेन्सहरू बनाए। कसैले भूमिगत भएर बनाए, होइन, कसैले चाहिँ राल्फा भनेर सङ्गीतको आन्दोलन गरे, के गरे, टिचर बनेर गए, सब ठाउँ ठाउँमा मान्छे सङ्गठित गरे, उसको दुःख सुखमा साथ दिए, हस्पिटल गए, मलामी गए, न्वारनमा गए, बिहामा गए, होइन, आफ्नो मान्छे बनायो। अनि एक दिन आन्दोलन गर्ने, ल दरबार घेर्ने भनिसकेपछि उस्तो पनि गाडीको एरेन्ज गरे, यहाँ र कलङ्कीबाट यहाँसम्म चाहिँ तैँले नेतृत्व गर्ने, त्यहाँबाट अर्कोले नेतृत्व गर्ने भनेर एउटा मेकानिजम बनायो। त्यसो खाजा कसले खुवाउने, पानी कसले खुवाउने पनि सोचे, होइन? एउटा लामो सङ्गठनहरू निड हुन्थ्यो कि यत्तिकै गर्नलाई। तर त्यो बेला के हो त, डिस्कर्डमा मान्छे आइरहन, मैले सुनेको डिस्कर्डमा 1 लाख मान्छे जान जम्मा हुन सक्छ अरे अहिले बसेर युवाहरूले, ल हामी होइन, this government, we don't like it, we cannot take this seat anymore भनेर उनीहरू भने, बसे, भोलिपल्ट मान्छे जम्मा भयो, प्रदर्शनी भयो। भनेपछि तपाईँलाई त्यो इन्टरमिडिएट होल अर्गनाइजेसन निड गयो नि त। के भन्छ, डिजिटलले चाहिँ तपाईँलाई सिधै घरमा गएर म्यासेज कन्भे गर्ने चाहिँ वातावरण बनाइदियो, बुझ्नुभयो भने। सो राजनीतिक पार्टीहरूको जुन अहिले पनि तपाईँले हेर्नुभयो भने उनीहरूको सङ्गठन आफै चाहिँ भोटमा कन्भर्ट गर्न सक्ने स्ट्रक्चरको रूपमा रहेन। तपाईँले म्यासेज पुऱ्याउनलाई इन्टरमिडिएरी अर्गनाइजेसनहरू चाहिएन। तर त्यही चिज तपाईँले, मैले ब्याङ्कको लागि पनि भन्छु कि ब्याङ्कमा पहिला दिनमा 150जना मान्छेहरू जान्थे अरे कतिपय एउटा औषध ब्रान्चमा पनि, अहिले 20जना पनि जाँदैन। किनभने तपाईँको पकेटमा आइपुगिसकेको छ नि त ब्याङ्क, एभ्रिथिङ यसमै आइपुग्छ। तपाईँ अनलाइनै, कतिपय देशहरूमा पुरै अनलाइन ब्याङ्कहरू छ अहिले। इनफ्याक्ट तपाईँले बिटकोइनहरू सुन्नुभएको छैन, होइन? तिनीहरू भनेको के, तपाईँले त्यो बिटकोइनहरू सफल हुनु भने तपाईँ सेन्ट्रल ब्याङ्कै चाहिँदैन। सेन्ट्रल ब्याङ्कले करेन्सी निकाल्ने हो, पैसा निकाल्ने हो नि त। बिटकोइन यो करेन्सीहरू यिनीहरू भनेको नि सेन्ट्रल ब्याङ्क हामीलाई चाहिँदैन भनेर गरे आफै निकालेको आफै। पेमेन्टहरूको लागि तपाईँले यो ब्लक चेन टेक्नोलोजी सुनिहाल्नु भएको छ। त्यो ब्याङ्क नचाहिने तपाईँको जस्तो अहिले के छ भने तपाईँले मलाई पैसा दिँदाखेरि त्यो एउटा एकाउन्ट ब्याङ्कले राखिदिन्छ। तपाईँले मलाई चेक दिँदाखेरि तपाईँको पैसा घटाउँछ, मेरोमा बढाइदिन्छ, त्यसरी चाहिँ काम भइरहेको छ। ब्लक चेनले के गर्यो भने ब्याङ्क अब नचाहिने भयो, तपाईँकोबाट मेरोमा आउँदाखेरि त्यो पब्लिकली चाहिँ मान्छेहरूले भेरिफाई गरिदिन्छन्, that's it. तपाईँ बिटकोइनलाई ट्रान्सफर गर्दाखेरि you don't need bank, होइन? भनेको इन्टरमिडिएट एजेन्सिजहरू अब बिस्तारै सबै ध्वस्तै हुनेछ। तपाईँ युनिभर्सिटी चाहिन्छ कि चाहिँदैन अब?
म एकछिन यसमा रोक्छु। जस्तो यो यसलाई कसरी हेर्नुहुन्छ? किनभने now यो त सेन्ट्रल ब्याङ्कको कन्ट्रोलभन्दा बाहिर जाने भन्ने एउटा डर पनि छ नि त मान्छेहरूलाई, होइन? किन वर्ल्ड गभर्मेन्टले त कन्ट्रोल गर्नु
होइन, यस्तो छ कि अब यसलाई कसरी हेर्ने भनेर भन्दा पनि समयको वेगलाई तपाईँले नि रोक्न सक्दैन। होने को कौन टाल सकता है सुशान्तजी। त्यही भएर यी सबै कुराहरू मैले पहिलादेखि नै भनिरहेको छु, होइन? We just have to stay ahead of this thing कि।
I think नेपालमा ब्लक चेन कम्युनिटी खुसी हुन्छ तपाईँको यो इन्टरभ्यू हेरेपछि।
मैले I'm not promising anything. I'm just trying to say.
And you at least the sentiment of the current governor at least positive छ भनेर।
This is not my, के भन्छ, अफिसियल पोजिसन, होइन? मैले अफिसियल पोजिसनको रूपमा नलिनु भनेर नै भन्छु, किनकि सेन्ट्रल ब्याङ्कको डिसिजन मेकिङ भनेको हामीहरू धेरै कमिटीहरूबाट छलफल गरेर जान्छ, होइन? So I'm not promising anything, होइन? तर मैले के भन्छु भने हरेक टेक्नोलोजीहरूप्रति चाहिँ हामीहरूले टेक्नोलोजी भन्ने बित्तिकै नाक थुनेर थुथु गरेर एकदमै खराब कुरा हो। मेन अहिले तपाईँको मेरो छलफल भइरहेको छ, त्यही हो नि त, होइन? हाम्रो देश यदि बलियो बनाउने, सानो देशहरू पनि बलियो हुन्छ। इजरायल नै एउटा उदाहरण हो। इजरायलको क्रिप्टोग्राफी कम्पनीहरू वर्ल्ड क्लास छ, उनीहरूको वेपन इन्डस्ट्री वर्ल्ड क्लास छ। अहिले वेपनमा तपाईँले साउथ कोरिया पनि त्यस्तै अगाडि बढाएको छ, एक्सपोर्ट व्यापक भएको छ। हाम्रै कन्ट्रीको साइजको कन्ट्रीहरू हो नि त यिनीहरू, होइन? साउथ कोरिया,
सिङ्गापुर नै भनौँ, टेक्नोलोजीले नै बनाएको।
बनाएको छ। साउथ कोरियाको तपाईँको इभन केपपहरू एकदमै राइज गरेछ। सो सानो सानो कन्ट्रीहरू कतिखेर राइज गरेको छ तपाईँले हेर्नुहोस्, उनीहरूको म्याथ कति राम्रो छ, उनीहरूको साइन्सको एजुकेसन कति राम्रो छ, उनीहरूको डेडिकेसन, त्यसले नै उनीहरूलाई अगाडि बढाइरहेको छ, होइन? हामी चाहिँ सबैतिरबाट कान थुनेर बाबा यो पनि हेरिदिनु, त्यो पनि हेरिदिनु, यसो गरेर बसेर त हामी जान्छौँ कहाँ, हो कि? This doesn't make us strong. यसले हामीलाई स्लेभको स्लेभै बनाउँछ। हामीले पहिला पनि अर्काको देशको लागि लड्न भनेर मान्छे पठाइरहेको हो। अहिले पनि सबैभन्दा अप्ठ्यारो कामहरू 40 डिग्रीमा गर्न पठाएको हो। यो सबै चिजहरू भनेको कसैलाई थुकेर, कसैलाई साम्राज्यवादी भनेर गाली गरेर यो दुर्भाग्यबाट हामी माथि निस्किन सक्दैनौँ। यो सबैबाट माथि निस्किने, हाम्रो छोराछोरीलाई चाहिँ, हाम्रो सन्तानलाई धनी बनाउने एउटा मात्र उपाय भनेको के हो भने मजाले थपक्क बसेर पढ्ने हो। नेचुरल रिसोर्सेसबाट मात्रै देशहरू धनी हुँदैन, साइन्सबाट हुने हो। तपाईँ नेचुरल रिसोर्सेस त तपाईँ हिरा र सुनको लागि त अफ्रिका हो त, होइन? तपाईँको तेल गजगजाउने भेनेजुएलाको हालत के छ, होइन? तेल अब यो अरब कन्ट्रीहरूको पनि के हो कसो भन्नु छैन नि त, यो त एउटा नाइस डिल भएको हुनाले मात्र गइरहेको हो, होइन? So it doesn't make you rich, बुझ्नुभयो? तपाईँको नेचुरल रिसोर्सेस त कहिलेकाहीँ त can create a lot of problem, होइन? तपाईँलाई लङ टर्ममा चाहिँ समृद्ध बनाउने एउटा मात्रै कुरा के भन्दा तपाईँको ब्रेन हो कि। तपाईँले एउटा बालुवाबाट, 1 डलरको बालुवामा चाहिँ तपाईँको, होइन, चिप्सहरू बनाएर त्यसलाई $100, $1000मा बेच्न सक्नुहुन्छ। जुन भ्यालु एडिसन तपाईँले गर्न सक्नुहुन्छ, त्यसको पछाडि त ब्रेन हुन्छ नि त। So we need to invest on that. त्यो इन्भेस्टमेन्ट गर्ने भनेको जुन हाम्रो पढाइमा कमजोरी छ, त्यसमा इन्भेस्टमेन्ट गर्ने हो। राम्रो टिचरहरू लिएर आउने, राम्रो पढ्न दिने र ओपन माइन्डेड बनाइदिने। मान्छेहरूले तपाईँलाई गाली गर्यो भने पनि सहने क्षमता हुनुपर्छ हामीहरूमा। होइन, सबै खालको के तपाईँको यङ मान्छेहरूले भनेको कुरालाई चाहिँ तँ यसो भन्छस्, उसो भन्छस् भनेर नभनिकन जस्ट लिसन टु देम, होइन, लिसन टु their aspiration, होइन, and try to give them अब, होइन, गुड फेसिलिटी। तर संसारभरि नै त्यो मान्छेले भन्छ नि त, बेलायत चाहिँ पानी पर्ने बिजोगको ठाउँ छ अरे कि, तर त्यहाँनिर कस्तो टप टप चिजहरू क्रिएट भयो, होइन? त्यो भएर चाहिँ नेचुरल इन्डाउमेन्टमा हामी त्यस्तो खराब छौँ जस्तो मलाई लाग्दैन। म त भियतनामतिर गएर हेऱ्यो, क्याम्बोडियातिर गएर हेऱ्यो, होइन, थाइल्यान्डतिर गएर हेऱ्यौँ भने पनि, चाइनातिर गएर हेऱ्यौँ भने, चाइनाको ल भन्नुहोस् न, सिचुवानमा त्यस्तो राम्रो युनिभर्सिटीहरू छ अहिले, त्यस्तो बुलेट ट्रेनहरू सबै छ नि त। छेङटुमा जानुहोस् त, कस्तो राम्रो छ, होइन? आखिर हिमालयको उतापट्टि उनीहरू, यतापट्टि हामी त हो नि, कौन सा फरक छ र? त्यहीँ त्यो टिमुर पनि त्यहीँ फल्छ, त्यहाँ जे फल्छ हाम्रो त्यही फल्छ कि यतापट्टि, होइन? अब हुँदा हुँदा हाम्रो रुद्राक्ष र बोधिचित्त यहाँबाट किनेर लगेर महँगोमा उनीहरूले गरिरहेको हुन्छ, होइन? तर होइन, उनीहरूको जियोग्राफीमा, त्यो उनीहरूको भूगोलमा there is nothing special, होइन? हामीसँग जे छ उनीहरूसँग लगभग त्यही हो र हजारौँ वर्षमा हाम्रो इकोनोमिक स्ट्याटस पनि उयो हो। तर सडनली अहिले उनीहरू they are ahead of us, होइन? त्यसको पछाडिको एउटा मेन कारण के भन्दाखेरि we just missed something last few decades. अनि त्यो चाहिँ ओपननेस टुवर्ड्स टेक्नोलोजी होला, होइन, पर्सभरेन्समा होला, हार्डवर्कमा होला, समथिङ, होइन, we just, we are on wrong track.
जस्तो कि अब ग्रोथकै कुरा गर्दाखेरि एज अ नेसन पनि सर्टन थिङ्सहरू हामीले चुज गर्नुपर्ने हुन्छ। It's like ह्याफजार्ड हुँदैन। एज अ नेसन पनि लाइक कुन कुरामा हामी एक्सेल गर्छौँ या कुनमा पोटेन्सियल दिएको, त्यो अनुसारले जान्छ। फर the longest time हामीलाई एग्रिकल्चरल कन्ट्रीको हिसाबले हामीले चिनाइरहेको थियो, आफूले आफूलाई पनि त्यसरी भन्थ्यौँ, होइन? बिस्तारै टेक्नोलोजिकल एडप्सनहरू पनि हुन थाल्यो, डिफ्रेन्ट ठाउँमा हामी अलिकति स्प्रेड अराउन्ड हुन थाल्यौँ। Moving forward, as a nation चाहिँ केलाई हामीले इकोनोमिक ब्याकबोन बनाउनुपर्छ जस्तो लाग्छ होला? कपल अफ थिङ्सहरू एट टप, किनभने चाहिँ सबै जस्तै हामीले इन्डस्ट्रिज खोल्ने भन्यो भने मेबी इकोनोमी अफ स्केल नपुग्ला या सर्टन च्यालेन्जेसहरू हुन्छ होला, जुन चाहिँ मेबी इन्डियाको स्केलमा या चाइनाको स्केलमा नहोला। सो एट टाइम्स हाम्रो एडभान्टेज के हो, त्यो अनुसारले पनि त हेर्नु पऱ्यो त।
सुशान्तजी, इन्डस्ट्रिज खोल्ने भनेर राज्यले खोल्ने भनेको डिजास्टर हो। त्यो जबरजस्ती गरेर केही हुनेवाला छैन यहाँनिर, होइन? राज्यले गर्नुपर्ने काम भनेको फन्डामेन्टल्सहरूमा काम गर्ने। त्यो भनेको के भने, अघि मैले भने जस्तै प्राइमेरी स्कुल राम्रो बनाउनु। म अहिले कहिले काहीँ यसो हेर्छु, सबभन्दा मलाई स्याड के छ भने यो पहिला एक घर एक धारा कार्यक्रमको ठुलो सपोर्टर थिएँ कि। अनि मेरो चाहिँ कस्तो भने, the way I think, होइन, हाम्रोमा धेरै फेल हुन्छ बच्चाहरू, पढाइमा कमजोर भइरहेछ। बच्चाहरूलाई पढाउने घरमा राम्रो मान्छे नभएर, मान्छे भयो भने बच्चाहरूको पढाइ राम्रो हुन्छ, we know this. बच्चाहरूको पढाइ सधैँ प्राइमेरी स्कुलको पढाइ भनेको आमाको टाइम फ्री छ कि छैन भन्नेमा डिपेन्ड गर्छ। आमाहरूसँग अलिकति फ्री टाइम भयो भने उनीहरू तुरन्त क ख ग सिकाइदिइहाल्छन्, होइन? आमा त बेस्ट टिचर हो नि त, बुझ्नु कि होइन? तर आमाको टाइम किन फ्री भइरहेको छैन त नेपालमा भन्दाखेरि, धेरै ठाउँमा तपाईँ पानी लिन जाँदा 2 घन्टा बितायो होला, होइन, कपडा धुँदाखेरि बितायो होला, खाना बनाउँदाखेरि बितायो होला। यो तिनटै चिजमा चाहिँ केले टाइम घटाउँछ?
टेक्नोलोजी।
होइन, मैले त एक घर एक धारा कार्यक्रम गर्नुहोस्, एउटा वासिङ मेसिन दिइदिनुहोस्, एउटा फ्रिज दिइदिनुहोस्, महिलाहरूको टाइम कति घट्छ, you can see that, होइन? फ्रिज अनि माइक्रोवेभ ओभन, त्यही होइन, अमेरिकातिर घरहरूमा हुने।
टेक्नोलोजी भन्नु खोजेँ मैले।
त्यही त होइन, अमेरिकामा घर घरतिर। सो पहिला पनि मलाई याद छ कि म उपाध्यक्ष हुँदाखेरि फर्स्ट के थियो भने, कुलमानजीसँग एक दिन गफ गर्ने, हरेक घरमा चाहिँ बिजुली पुऱ्याउनु कति रुपियाँ लाग्छ भनेर सोध्थेँ कि मैले उहाँलाई। उहाँले 35 अरब भनेको म अझै पनि सम्झिन्छु एक्स्ट्रा। तर हामीहरूको बिजुली चाहिँ लगभग एक्सेस धेरै ठाउँमा पुगिसकेको छ, हामीले 99% भन्छौँ। समस्या पानीमा भइदियो। एक घर एक धारा पुग्ने बित्तिकै अनि हामीले जसरी म सानो हुँदाखेरि चाहिँ चितवनमा चाहिँ यो थियो कि गोबर ग्यासमा चाहिँ हामीले सब्सिडी दिए जस्तै गरेर वासिङ मेसिनमा सबैलाई सब्सिडी दिनु पायो भने हरेकको घरमा वासिङ मेसिनहरू पुग्छ। अनि आमाहरूको टाइम फ्री होस्, फर्स्ट थिङ नै त्यहीमा जाउँ। त्यसपछि प्राइमेरी स्कुलहरूमा हामी फोकस गरौँ, सँगसँगै गरौँ अभियसली, होइन? प्राइमेरी स्कुलहरू एटलिस्ट म के भन्छ भने तपाईँको जुन मातृभाषा हो त्यसमा पढाइदिनुहोस्, केही फरक पर्दैन 5 कक्षासम्म सुरुमा। किनभने म आफ्नै मेरो छोरी हुर्किँदै गर्दाखेरिको मलाई फिल हुन्छ कि घरमा बोल्ने भाषामा पढाउँदाखेरि यिनीहरूले फास्ट टिपिहाल्छ कि। होइन, तपाईँ म्याथहरू त आखिर युनिभर्सल त हो नि, होइन? त्यही भएर चाहिँ सकेसम्म त्यो फेसिलिटी दिन ट्राई गरौँ। मधेसमा मधेसी भाषामा सिकाइदिउँ, होइन, तपाईँको हिमालमा त्यही भाषामा सिकाइदिउँ। उनीहरूको आफ्नो लोकल स्कुलहरूलाई मजाले इन्करेज गरौँ। अनि पछि बिस्तारै उनीहरू they realise कि they need other languages also, होइन? तर सुरुमा चाहिँ मेन फोकस चाहिँ जे भाषामा उनीहरूले सिक्न सक्छन्, त्यो चाहे त्यो प्रि स्कुलिङमा हुनसक्छ, जेमा हुन्छ, त्यसमा फोकस गरौँ। एकदम बेसिक बेसिक कुराहरूमा हामी स्कुलमा फोकस गरिरहेको छैनौँ भने हामी विकासै हुँदैन कि। एकैचोटि देशले इन्डस्ट्री खोल्छ भनेर कहाँ चल्छ? कुन इन्डस्ट्री चलाएको थियो, होइन? तपाईँको बेसिक कुरा नै। अनि गभर्मेन्टले बनाउनु पर्ने अर्को रोडहरू, जति धेरै जनताहरू कनेक्टेड भयो त्यति चाहिँ मार्केट इन्टिग्रेटेड हुन्छ, ठुलो मार्केट हुन्छ, इन्कम बढ्छ कि, होइन? तपाईँको जति जति कनेक्टेड भयो त्यति इन्कम बढ्छ कि। म त तपाईँको पहिला पहिला हाम्रो देशमा चाहिँ मतलब पपुलेसनहरू सेन्टर थिएन कि, मलाई लाग्छ पहिलो 7 सालपछि हामीले भन्दाखेरि चाहिँ पाँचवटा गाउँमा चाहिँ पाँचवटा सहरको पपुलेसन 10,000भन्दा बढी भन्थ्यौँ। त्यस ठाउँमा के बिजनेस हुन्छ 10,000 पपुलेसन भएको ठाउँ? इनफ्याक्ट मलाई एकदमै तपाईँले पत्याउनुहुन्न होला है, मेरो चितवनमा सानोमा हुर्किँदाखेरि पनि तरकारीहरू सरकारीहरू चाहिँ बिक्री गरेको मलाई थाहा थिएन। तरकारी बेलौतीहरू, होइन? अनि म पोखरा मेरो मामाहरू गएको, त्यहाँनिर चाहिँ त्यो मुला रायोको सागहरू बिक्री गरेर देखेँ कि मलाई बडा गजब लाग्यो कि यस्तो चिज बेचेर पनि पैसा आउँदो रहेछ जस्तो भयो कि, होइन? सो मोनिटाइज थिएन नि त हाम्रो इकोनोमी धेरै। सरप्लस हुने बित्तिकै साथीभाइहरूले बाँड्ने अथवा गाउँमा बाँड्ने चलन त थियो नि पहिला त, होइन? त्योबाट हामीहरू जति ठुलो सिटीहरू भयो, सिटीहरूले दुइटा कुरा दिइदिन्छ कि एउटा चाहिँ तपाईँलाई मान्छेले के खोज्छ भने एउटा कसैले पनि मलाई फलो नगरोस्, मेरो लाइफमा बदर नगरोस् भन्ने हुन्छ धेरैलाई। तर जति धेरै भिड भयो, त्यति आफूलाई सेफ पनि फिल गर्छ मान्छेले। होइन, दुइटै कुरा चाहिँ खोज्दो रहेछ मान्छेले, एउटा भिड पनि खोज्छ, अर्को होइन एनोनिमिटी पनि खोज्छ कि। Cities, they provide that, होइन? तपाईँ यत्रो ठुलो सिटी छ, actually people don't know you, तर you feel safe because there are so many people just like you. बुझ्नु नि? गाउँको समस्या के भयो भने गाउँमा चाहिँ धेरै मान्छे they bother with each other, होइन? तपाईँको चाहिँ धेरै त्यो प्राइभेसीहरूमा चाहिँ मान्छेले किन इन्क्रोच गर्छ भन्ने हुन्छ, होइन? सो सिटीमा चाहिँ त्यो एउटा नाइस छ। सिटीले अरू कुरा पनि दिन्छ, तपाईँले खोजेको कुराहरू पाउनुहुन्छ। यति धेरै मान्छे हुन्छ, कहिले यहाँनिर तपाईँले चाइनिज फुड खान खोजे पनि पाउनुहुन्छ, होइन? थाई फुड खान खोजे पनि पाउनुहुन्छ, सेलरोटी किन्न जानु मन लाग्यो भने पाउनुहुन्छ, जे भने जेरी किन्न जानु पायो भने नजिकै हुन्छ, होइन? Cities provide that. So cities have that sort of, होइन? त्यो त्यही भएर सिटीहरूले चाहिँ मान्छेहरूलाई तानिराख्छ नि त, होइन? तर त्यो खालको प्रोभिजनहरू हामीले रोडहरू बनाइदियौँ भने पपुलेसन धेरै हुन्छ, हरेक स्किलहरूलाई चाहिँ एउटा एउटा एभेन्यू हुन्छ, होइन? यीबाट सुरु गर्ने हो। राज्य भनेको बेसिकबाट सुरु गर्ने चिज हो। राज्यमा यदि तपाईँ प्राइम मिनिस्टर हुनुहुन्छ भने सोध्ने कुरा के हो भन्दाखेरि हाम्रो घर घरमा बिजुली पुऱ्याउनु मलाई के चाहिन्छ, हाम्रो हरेक घरमा पानी पुऱ्याउनु मलाई के चाहिन्छ, हरेक घरमा चाहिँ फ्रिज पुऱ्याउनु मलाई के चाहिन्छ, हरेक घरमा माइक्रोवेभ ओभन पुऱ्याउनु मलाई के चाहिन्छ, हरेक घर भुइँचालोमा मान्छे नमर्ने गर्ने एउटा, होइन, अर्थक्वेक रेसिस्ट्यान्ट बनाउनु मलाई के चाहिन्छ। त्यति भइसक्यो, त्यति बेसिक भइसकेपछि अनि भोकमरी नहुनेलाई मलाई के चाहिन्छ, होइन? अनि सानैमा मान्छेहरू नमर्ने, चाइल्ड बर्थमा नमर्नेलाई के चाहिन्छ, हाम्रो छोरीहरू चाहिँ त्यति सेफ छैनन्, यिनीहरूलाई सेफ बनाउन मलाई के चाहिन्छ, स्कुल जाँदा घर फर्किँदा यिनीहरूलाई कसैले नछुने बनाउन मलाई के चाहिन्छ। यति बेसिक चिजहरू हामीले सोच्ने हो। अनि मैले अलिकति एकअर्काप्रतिलाई कनेक्टेड बनाउनलाई मलाई के चाहिन्छ, सिटीहरू एकअर्कासँग कनेक्टेड बनाउनु, यति सोचिसकेपछि अनि बाँकी कुरो मान्छेले गर्छ, होइन? जब मान्छेहरूसँग रिलेटिभ एफ्लुएन्स हुँदै जान्छ, त्यसपछि मान्छे एकसुरले सोच्न थाल्छ कि then what I can do, होइन? अरू नगरेको चिज के हो। अब हामीले के भने एजुकेसनमा पनि हाम्रो ठुलो एक्सेस हुने भयो, युट्युबहरूदेखि लिएर सबै भएको हुनाले। मलाई याद छ कि म 2-3 वर्ष अगाडिसम्म चाहिँ मलाई त्यो अर्डिनरी डिफ्रेन्सियल इक्वेसन्सको दुई तिनवटा क्वेसन्सहरूमा मैले धेरै टाइम बिताएँ। I was trying to solve some of them, होइन? अनि I could not. तर के छ भन्दाखेरि त्यही एकसुरे भएर घोरिएर प्रब्लम सोल्भ गर्न सक्ने क्षमता डेभलप गर्न जरुरत हुन्छ। तपाईँले राम्रो वन्डरफुल किताब लेख्ने मान्छेहरूले नि, होइन, तपाईँको ठुल्ठुलो मतलब ग्रन्थहरू लेख्नेहरू, उनीहरूलाई चाहिने के भन्दाखेरि एकसुरे भएर मजाले घोरिएर काम गर्न सक्ने क्षमता चाहिने हो, होइन? ठुल्ठुलो आविष्कारकहरूलाई पनि त्यही चाहिने हो, एकसुरे भएर बसेर काम गर्न सक्ने। त्यसको लागि चाहिँ certain peace of mind चाहिन्छ, होइन? त्यसमा खाने चिज चाहिएला, स्टफ लाइक that, होइन? सो तर राज्यले गर्न सक्ने के भने तपाईँको पिस, शान्ति हुन्छ यो देशमा, होइन? त्यसपछि यो बेसिक चिजहरू हुन्छ, यति ग्यारेन्टी गर्नतिर लाग्ने हो, बाँकी people will do it.
So as a people नै, इन्डिभिजुअल्स पनि कुन काइन्ड अफ इन्डस्ट्रिजहरूलाई चाहिँ प्राइभेट अर्गनाइजेसन्स किनभने त्यो अनुसारले प्रोत्साहन दिने त्यसरी नै होला है?
अहिले हामीले यसरी भन्छौँ, यसरी इन्डस्ट्रीमा जाँदाखेरि चाहिँ हामीले प्रोत्साहन डेभलप गर्ने भनेको नेपालभित्र चाहिँ हाम्रै देशभित्र र मटेरियल भएकोलाई पहिलाबाट सुरु गरौँ भनेर भन्छौँ। त्यो भनेको एग्रिकल्चर बेस्ड हो। अब यतापट्टि हेऱ्यो भने सिमेन्टहरू पनि त्यसमा पर्छ, हाइड्रो पावरहरू पनि पर्छ, जसमा हामीले राम्रै प्रोग्रेस गरेका छौँ, त्यस्तो नराम्रो पनि छैन। पहिला जुट खेतीहरूको लागि एकदमै यतापट्टि प्रोत्साहन गरेर जुट इन्डस्ट्रीहरूलाई नै हामीले प्रमोट गरेको हो। अहिले कार्डामोम टीहरूलाई पूर्वमा राम्रै प्रमोट गरेका छौँ, त्यसलाई चाहिँ अलिकति प्रोसेसिङ गर्ने, त्यसलाई अझै एट्र्याक्टिभ कसरी बनाउने, प्याकेजिङ गर्ने, होइन, त्यस्ताहरूमा चाहिँ हामीले प्रमोट गर्नुपर्ने भयो। पश्चिमतिर पहिला हामीले कपासहरू गरेका थियौँ। अहिले जस्तो यो रोजिन टार्पेन्टाइनहरू, होइन, खोटो सल्लाहहरू व्यापक छ नि त पश्चिममा, अनि तिनीहरू त्यस्तो खालको इन्डस्ट्रीहरूको फ्युचर हुन्छ। पूर्वतिर तपाईँ जानु भने उत्तिस चिलाउनेको रुखहरू व्यापक छ, इन्डियामा प्लाइवुडको म्यासिभ डिमान्ड छ, तिनीहरू होला। केही नेचुरल रिसोर्सेसहरूमा पनि हामीले मजाले ध्यान दिन सक्छौँ। हामीसँग इनफ, अहिले भन्यो भने मान्छेले गाली गर्छ, तर त्यो गिट्टी बालुवाहरूमा आधारित उद्योगहरू बन्न सक्लान् अथवा बालुवामा, होइन, यस्तो यस्तो चिजहरूमा हामीसँग यदि अब केयरफुल्ली गर्नुपर्छ, नेचुरल रिसोर्सेसहरू हो, होइन? हामीले आफ्नै हाइड्रो पावरहरू इन्डियामा बेच्न खोजिरहेको छौँ। सो हामीसँग भएको नेचुरल रिसोर्सेस प्रिटी मच यही हो, जङ्गल हुन्छ, खेतीपाती हुन्छ, खोला नाला हुन्छ, त्यहाँ हुने चिज युज गरेर बनाउने। सक्यौँ भने ढुङ्गा युज गरेर सुपर सिलिकन चिप बनाए भयो, होइन? बालुवाबाटै बनाएको चिजहरू हो, होइन? यसमा टेक्नोलोजी युज गरेर भ्यालु एड गर्ने हो। जति भ्यालु एड गर्न सक्छौँ, होइन, त्यति बढी हामीलाई फाइदा हुने त, होइन? त्यसको लागि ब्रेन चाहियो, होइन? त्यसको लागि ब्रेन चाहियो, तर तपाईँले भ्यालु एड कति गर्न सक्नुहुन्छ भन्ने कुरोलाई चाहिँ साइन्स चाहिने भयो।
एग्रिकल्चर।
अनि त्यो एग्रिकल्चर भयो, होइन? एग्रिकल्चर हाम्रो देशमा भएको नेचुरल रिसोर्स बेस्ड इन्डस्ट्री भयो। अनि सेकेन्ड सबभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो IT भयो, होइन? IT पनि त्यसले युज गर्ने भनेको के हो भन्दाखेरि हाम्रो ब्रेन हो।
हो।
ब्रेन नै हो नि, त्यसको लागि त मतलब इनपुट भनेको, होइन? त्यो चाहिँ त्यसमा अलि अहिले हाम्रो जस म्यान पावरहरू पनि राम्रै बनिरहेको जस्तो देखिन्छ आइटीमा अलिकति। तर हामी त्यस्तो एकदमै एक्साइटेड हुनुपर्ने पनि छैन, किनभने IT त महासागर हो। हामीले जे गरिरहेको छौँ त्यो भनेको बेसिकल्ली एकदम बेसिक नै हो अहिलेलाई। तर हाम्रो आशा चाहिँ के हो भने जस्तै चिनियाहरू 30 वर्ष अगाडि बेसिक कुराहरू गर्दा गर्दै उनीहरूले ग्रोथ गरे। आविष्कार गर्ने स्टेप्समा पुग्न चाहिँ ठुलै मिहिनेत गर्नुपर्छ, होइन? त्यही भएर मैले अस्ति अब हामी राष्ट्र ब्याङ्कमा हामीले भनिरहेको चाहिँ के भने यहीँ भएको मान्छेहरूलाई पनि विदेशमा पनि 1 मिलियन डलरसम्म चाहिँ इन्भेस्ट गर्न दिउँ भनेर पोलिसीहरू अगाडि बढायो नि त। अहिले चाहिँ एक्सपोर्ट गर्नेहरूलाई र एक्सपोर्ट नगर्नेलाई चाहिँ अलिकति कम, होइन? तर अब एक्सपोर्ट नगर्नेलाई पनि त्यति गऱ्यो भने एउटा फाइदा के हुन्छ भने उनीहरू यहाँबाट सान फ्रान्सिस्को जाउन् अथवा सन्चन जाउन्, चाइनाको टोकियो जाउन्, रियली यहाँ काम गरिरहेको टाठो मान्छेहरू जाउन्, हेरुन्, त्यहाँनिर मान्छेहरूसँग पार्टनरसिप गरून् र इन्भेस्ट गरून्, होइन? ताकि त्यो भयो भने के भने हाम्रो मान्छेहरूले पनि ग्लोबल्ली, होइन, उयो अघि मैले भने जस्तै कदममा कदम मिलाउने भन्छ नि, अरूको कदममा आफ्नो कदम मिलाउन सक्ने क्षमता डेभलप गर्दै जान्छन्, होइन? बेङ्गलोर जाउन्, होइन, मेन मेन जहाँ जहाँ ह्यापनिङ छ त्यहाँ जान्छन्, राम्रो साथीहरू हुन्छ। अब हामीहरू नै सबै भनौँ न विदेश पढ्ने धेरै भइसक्यो नेपालीहरू, जान्छन्, साथीभाइहरूले राम्रो काम गरेका छन् भने हामी पनि will be part of it भनेर भन्छन्, they will invest. अनि यस्तै यस्तै गरेर 1-2 लाख डलरकै कम्पनीहरू अरब डलरको बन्ने त हो नि। अनि त्यो क्षमता चाहिँ हामीले डेभलप गर्न दिने हो यङ मान्छेहरूलाई आइटीमा। त्यसपछि अर्को हामीले एकदमै प्रमोट गरिरहेको चाहिँ अब टुरिज्म लगायतको सर्भिस सेक्टरहरू पनि हो। त्यसमा पनि हामीहरूले प्रमोट गरौँ भन्ने नै छ।
जस्तो कि एग्रिकल्चरकै कुरा गऱ्यौँ नि त हामीले, एग्रिकल्चर गर्दाखेरि अब अहिले पहिला जस्तो क्रप्सहरू पनि कुन चाहिँ हाई हाई भ्याल्यु क्यास क्रप्सको कुराहरू आउँछ, coffee becomes one of them, होइन? तपाईँ पनि एकदमै कफी ड्रिङ्कर, कफी फ्यान, म पनि हो, होइन? It's an industry बुझ्दाखेरि नेपाली कफीको फेरि डिमान्ड पनि एकदमै राम्रो छ, ग्लोबल रेकग्नेसन पनि त्यो हिसाबकै छ, होइन? ऱ्याङ्किङ पनि एकदम राम्रो छ, तर समहाउ प्रडक्सन त्यहाँनिर चाहिँ गर्न सकिँदैन, एक्सपोर्ट गर्न सकिँदैन जतिको क्वान्टिटीहरू भयो। सो यो कुराहरू पनि things like these, maybe coffee जस्तै अरू पनि क्रप्सहरू हुन्छ होला, त्यहाँतिर चाहिँ प्रायोरिटाइज गऱ्यो भने मेबी त्यो
अन्नमा चाहिँ मेरो के छ भने कफी हामीले विदेशमै सेल गर्नुपर्छ भन्ने भने म खासै विश्वास किन गर्दिनँ भने it's okay to sell, होइन? तर हाम्रो लाइफ यसले बेटर गराउँछ, हामीले कन्ज्युम गर्छौँ भने it's okay, होइन? जस्तो पोखराको जेठो बडो चामल, होइन, हामीले एप्रिसिएट म्यासिभ गर्छौँ, त्यो खाँदा हाम्रो लाइफ बेटर हुन्छ भने यसले बेचिहाल्नुपर्छ भन्ने पनि छैन।
छैन।
मलाई सबभन्दा मनपर्ने अर्को एउटा चिज चाहिँ विदेशमा मैले कहिले नदेखेको, अब म बसेको ठाउँमा एटलिस्ट ऊ थियो कि त्यो हाम्रो पहाडिया काँक्रोहरू हुन्छ नि, यमानको ठुल्ठुलो, त्यो भित्रकै पनि निकालेर खान मिल्ने हुन्छ नि त्यो, होइन? त्यो उसलाई, होइन, त्यो ठुल्ठुलो काँक्रोहरू मजाले हामीले भित्रको त्यो ऊ चाहिँ निकालेर खान्छौँ, अनि त्यसपछि आएर चाहिँ अचार बनाउँछौँ, उ गर्छौँ, होइन? Super tasty. त्यस्तो काँक्रोहरू बाहिरतिर पाउँदैन, तर if I appreciate it so much, होइन, I don't have to sell it. पहिला त आफैले खाने हो।
डोमेस्टिक कन्जम्सनलाई पनि पुग्दैन।
डोमेस्टिक कन्जम्सन मजाले गर्ने ताकि मान्छेको पेटभरि खानालाई पुगोस्, मिठो खाना पुगोस्, होइन? हामी नेपालीहरूले आफूले आफ्नो ठाउँको धेरै चिजहरू एप्रिसिएट गर्छौँ कि जस्तो तपाईँले हेर्नु भने रायो साग मैले विदेशमा गएर खानै पाउन्न, होइन? पायो भने नि यहाँ चाहिँ त्यो रायोको साग, फ्रेस रायोको साग खाने बित्तिकै राग आउँछ नि, कस्तो मिठो हुन्छ क्या, I feel it, होइन? त्यो विदेशमा चाहिँ पाउनु गाह्रो हुन्छ। मलाई अर्को एउटा के थियो भने क्यालिफोर्निया बस्दाखेरि रुख कटहरको तरकारी, हरियो रुख कटहरको तरकारी खुब मिस गर्थेँ कि यहाँनिर चाहिँ मजाले हामीले ल्याएर, होइन, पुरा त्यो चोप नलागोस् भनेर काटेर मजाले मसला बनाएर खान्छौँ, होइन? अनि त्यहाँ चाहिँ पाउने चाहिँ त्यो क्यानमा हालेर गएको, होइन, पुरानो हुन्छ, त्यसमा त्यो टेस्टै आउँदैन जुन फ्रेस रुख कटहरको तरकारी खाँदाखेरिको जुन, होइन, जोय हुन्छ, त्यो रेप्लिकेट गर्नै सकिँदैन। अनि यी कतिपय चिजहरू चाहिँ हामीले यसलाई एक्सपोर्टकै रूपमा भन्दा पनि हामीले लोकल्ली इन्जोय गर्ने, होइन, हामीले फर्सीको मुन्टाको तरकारी खान्छौँ, यस्तो यस्तो चिजहरूको आफ्नै भ्यालु पनि छ। यसलाई एक्सपोर्ट गर्न सकेन भनेर भन्दा पनि मलाई के लाग्छ भने सबभन्दा एक्सपोर्ट गर्न सक्ने, भ्यालु एड गर्ने चिजहरू अघि मैले भने जस्तै आइटीहरू हुनसक्छ, हाइड्रो पावरहरू हुनसक्छ, होइन? यिनीहरूले फेरि एग्रिकल्चरको एक्सपोर्टले धेरै धनी बनाउँदैन कि फेरि हरेक ठाउँको मान्छेले आफ्नै आफ्नै चिजलाई भ्यालु गरेर आउँदो रहेछ। जस्तो जापानतिर हाम्रो जेठो बुढो लगे पनि नकिनिदिन सक्छ मान्छेले, they don't really care, होइन? हामीले मार्सी चामल एप्रिसिएट गरेर जस्तो उनीहरूले नगर्न सक्छ, होइन? सबैले आफ्नो आफ्नो ठाउँको चाहिँ लोकल सर्टेन प्रडक्टलाई बढी एप्रिसिएट गर्ने हुँदो रहेछ कि त्यो आफ्नो टेस्टसँग चाहिँ मिल्ने भएको हुनाले। त्यो एग्रिकल्चरमा म्यासिभ एक्सपोर्टहरू अर्ली स्टेजमा हो, जस्तो भियतनामिजहरूले चामलको चाहिँ मास स्केलमा होइन, टन्न एक्सपोर्ट पनि गरे। अब कतिले श्रिम्पहरू गर्लान्, यताउता गर्लान्, त्यसमा चाहिँ सर्टेन ऊ हुनसक्छ। अब केहीले केराहरू गर्लान् होइन, तर हामीहरूले चाहिँ एटलिस्ट हाम्रो जनतालाई चाहिँ पेटभरि मजाले खुवाउँ होइन, आफूले प्रोटिनहरू मजाले पुऱ्याइदिउँ, उनीहरूको ब्रेन डेभलप होस्, सानो सानो बच्चाहरू कोही पनि मतलब भोकमरी नहोस् होइन, कसैको पनि भोकमरी नहोस्, खाना चाहिँ इनफ हाम्रो जनतालाई होस्। अनि त्यसदेखि बाँकीमा चाहिँ अनि then we compete.
हामीले रिसोर्सेसको कुरा गर्दा, त्यो रिसोर्सेसको कुरा गर्दाखेरि थिङ्स लाइक मिडल इस्ट यताउति कुरा भइराख्दाखेरि अहिले ठ्याक्क ग्लोबल कन्फ्लिक्ट भइरहेको छ। एन्ड this seems like एउटा म्यासिभ कन्फ्लिक्ट नै हो जस्तो देखिरहेको छ, जुन हिसाबले इकोनोमी पनि ठप्प हुँदै गइरहेको छ। लास्ट टाइम जुन 5-7 दिन 8 दिनमा कन्फ्लिक्ट रोक्यो, त्यही एक्सपेक्ट गरिरहेको थियो मान्छेले, तर इलोङ्गेट भएको भएछ र यो अझ लामो जान्छ जस्तो पनि छ। र जुन हिसाबले यसपालिको कन्फ्लिक्टले जियोपोलिटिकल टाइज पनि चेन्ज गर्न सक्छ र चेन्ज गरिरहेको छ भनौँ न एउटा हिसाबले, जसरी गल्फमा अट्याक हुँदाखेरि गल्फलाई डिफेन्ड गरेन भन्ने पनि एउटा उतातिरको सेन्टिमेन्ट छ युएसले। किन भन्छ, एकदम इम्पोर्टेन्ट के भएर आउँछ भने न अहिलेको डलरको भ्याल्यु कुनै पोइन्टमा गोल्ड स्ट्यान्डर्ड थियो भने 70sमा गएर चाहिँ निक्सनले चाहिँ हटायो, जब जुन बेला भियतनाम वार भइरहेको बेलामा डलर प्रिन्ट गर्न थाल्यो, यताउति सबै कुराहरू छ। वान थिङ जसले डलरलाई भ्याल्यु गरेर आएको दिइरहेको अहिलेको प्रेजेन्ट कन्टेक्समा त पेट्रो डलर हो। इफ गल्फसँग रिलेसन बिग्रिन्छ र त्यो टाइज हट्ने हो भने, जुन बिफोर यो कन्फ्लिक्ट पनि ब्रिक्सको फर्मेसनको कारणले चाहिँ ओके यो हुनसक्छ भन्ने कुरा चाहिँ एउटा डर पनि थियो, because हामीहरू सबैजनाले ट्रेड गर्नु भने ग्लोबली कन्ट्री कन्ट्रीमा डलर्समा हो, कन्ट्रीहरूले होल्ड गर्ने पनि डलर नै रिजर्भ होल्ड गर्छन् होइन सबैभन्दा धेरै। यस्तो कन्टेक्समा अब त्यो होला नहोला भन्ने एउटा कन्टेक्स्ट छ, तर टु बी प्रिपेयर्ड फर जुन हिसाबले वर्ल्ड मुभ भइरहेको छ र जस्ट इन केस डिडलराइजेसन हुन थाल्यो भने लाइक हाम्रो स्ट्राटेजी के हुनुपर्छ?
अहिले चाहिँ अब हामीहरूले अझै पनि अमेरिकन डलरमै हाम्रो म्यासिभ रिजर्भहरू चाहिँ राख्छौँ, 60% जति नै लगभग त्यसैमा राख्छौँ। अहिलेसम्म नै ग्लोबल अब ट्रेड चाहिँ डलरमै भइरहेको छ होइन। अब त्यसको कारण पनि थियो, अघि तपाईँले भने जस्तै, जस्तो गोल्ड स्ट्यान्डर्ड हटाएपछि पनि अमेरिकन कम्पनीहरू चाहिँ संसारमा गोल्ड जस्तै हो कि, अनि उनीहरूले हामीले तिमीहरूलाई इक्विटी मार्केटमा एक्सेस दिन्छौँ भनेर तपाईँसँग डलर छ भने हाम्रो फर्महरू किन्न पाउनुहुन्छ, गोल्ड नै नदिउँ न तर you can buy shares of our firms होइन, which are world class, মানে कोडाकमा किन्न पाउनुहुन्छ, जिएमको पाउनुहुन्छ, यस्तो यस्तो भन्ने प्रमिस हो नि त त्यो बेलाको। अमेरिकाको इन्डस्ट्रियल सुपेरियोरिटी त्यही 70sको जस्तो अहिले भएन। अब जिडिपीको सेयर पनि पहिलाको जस्तो अहिले छैन ग्लोबलमा। त्यसको अर्थ अमेरिका कमजोर भयो भन्ने होइन कि अरूले पनि राइज गरिरहेको छ रूपमा चाहिँ लिनु पर्यो। पहिला जस्तो अलिकति लपसाइडेड चाहिँ छैन र त्यो नेचुरल पनि हो, त्यो मेन्टेन गर्न नै सजिलो थिएन होइन। अनि अब अहिले त आविष्कारहरू चिनमा पनि भएको छ, अरू ठाउँमा पनि भएको छ। अब हाम्रो कन्ट्रीको कन्टेक्स्टमा चाहिँ के छ भने हाम्रो धेरै निडहरू भारत र चिनबाट पनि मिट हुन्छ, अरू एसियन कन्ट्रीहरूबाट पनि मिट हुन्छ होइन। जस्तो तपाईँलाई अब पेट्रोल चाहियो भने हामीलाई अमेरिकै पुग्नु पर्ने पनि होइन, हामीलाई चाहिने सामानहरू चाहिँ लगभग एसियन कन्ट्रीहरूले सप्लाई गर्ला। कोही एकदमै होइन लुई भिटोन गुच्ची किन्नु पऱ्यो भने युरोप जाला नि त, युरोपियन इम्पोर्ट गर्लान् होइन। I don't know कति नै मान्छे होला र त्यस्तो। त्यही पनि अब पहिला जस्तो मर्सिडिजै किन्छु भन्ने पनि अहिले त नहोला, त्यो फ्यान्सी कारहरू चाइनामै मजाले बन्छ भन्ने सुनेको छु। त्यो भएको हुनाले अब हामी दुइटा यति ठुलो देशको बिचमा बस्यौँ कि मलाई लाग्छ हामीहरूले हामीसँग इनफ इन्डियन र चाइनिज रुपियाँ चाहिँ राख्न सक्यो भने हामीलाई चाहिने सप्लाई चाहिँ धेरै पाउन सक्छौँ। अब तर इन्टरनेसनल ट्रेड अहिलेसम्म चाहिँ डलर डोमिनेटेड नै छ। अनि तर अब यो कहिलेसम्म रहन्छ? अनि अब कतिपय फेरि अमेरिकामै पनि के भयो भने स्पेसली कोभिड पछि चाहिँ अमेरिकामा पनि एकदमै धेरै डलर प्रिन्ट भयो।
म्यासिभली।
उनीहरूको
1.4 कति कति एक लार्ज अमाउन्ट।
4 ट्रिलियनबाट 20 ट्रिलियनमा गयो भन्छ। त्यसले गर्दाखेरि अमेरिकाभित्रै पनि सामानहरूको भाउ बढ्यो, अब 2 गुणा 3 गुणासम्म बढ्यो अर्डिनरी सामानको भाउहरू भन्ने भयो। अनि सन् 2008तिर पनि एक्चुअली यो बिटकोइनहरू जसरी राइज भयो नि, त्यो सातोसी नाकामोटोको त्यो चाहिँ के हो भने
5.2 ट्रिलियन।
अहिले त्यो त ऊ हो, के अरे पेन्डेमिक हो होइन।
तर पनि मजै त्यो उनीहरूको लोन पनि 27बाट 37 अरब
अहिले 38 ट्रिलियन कति छ के अरे?
एक्ज्याक्टली, त्यो अरब ट्रिलियनमा चाहिँ बढ्यो भन्ने छ, होइन? सो कस्तो भने अमेरिकामा पनि मान्छेहरूलाई के भने मेरो डलरको भ्यालु चाहिँ घटिरहेको छ, किन भन्दाखेरि सरकारले चाहिने भन्दा बढी प्रिन्ट गरिरहेको छ भन्ने चाहिँ भयो। त्यही भएर चाहिँ जुन बिटकोइनको राइज भएको थियो नि, त्यो सातोसी नाकामोटोको पेपर 2008को चाहिँ, होइन, त्यसको पछाडि पनि प्रिटी मच त्यही सेन्टिमेन्ट हो कि हाम्रो देशमा यति धेरै प्रिन्ट हुन्छ, कसले फाइदा उठाएको छ, हामी साधारण अमेरिकनले गरेका छौँ कि छैनौँ, हाम्रो चाहिँ पैसाको भ्यालु घटिरहेको छ। अनि फाइनेन्सियल सेक्टरप्रति चाहिँ 2008मा अमेरिकामा एकदमै धेरै वितृष्णा थियो कि त्यो फाइनेन्सियल क्राइसिसले गर्दाखेरि यहाँ चाहिँ केही मान्छेको हातमा अमेरिकी अर्थतन्त्र छ र केही मान्छेहरूले चाहिँ हामी अमेरिकी साधारण जनताहरूलाई चाहिँ जिल बेकुफ बनाइरहेका छन् भन्ने रूपमा उनीहरूले ल्याएको हो त्यो बेलामा। त्यही भएर त्यसको चाहिँ उनीहरूले एउटा विद्रोहको आवाजको रूपमा चाहिँ जस्तो बिटकोइन भने त सरकारले निकाल्ने पनि होइन र उनीहरूको 21 मिलियनवटा मात्रै बिटकोइन प्रिन्ट गर्ने मात्रै त्यो निकाल्न त्योभन्दा बढी त निकाल्न सक्दैन, होइन? त्यसले गर्दाखेरि यो जथाभावी प्रिन्ट गर्न सक्ने चिज पनि भएन, यहीलाई चाहिँ पैसा मानौँ भनेर उनीहरूले एउटा सोसल भनौँ न कोभेनेन्स जस्तो हो, होइन? अनि त्यस्तो खालको अब अमेरिकनहरूले फेरि सरकारले नै भनौँ न एक अर्थमा त्यस्तो अब त्यसको एक्सचेन्जेसहरू त्यसलाई फिएट करेन्सीसँग एक्सचेन्ज गर्न सक्ने, होइन, यस्तो यस्तो वातावरणहरू पनि एक अर्थमा बनाइदियो भने त अब मिक्स्ड फिलिङ हो।
ओभर पिरियड अफ टाइम अहिले त म्यासिभ एडप्सन पनि, इन्स्टिट्युसनल एडप्सन
अस्ति त तपाईँको जिनियस एक्ट भनेरै आयो।
I think one of these कम्पनीले एज एन एसेट नै रेकगनाइज गर्न थाल्छ कि।
टेस्लाले नै पहिला एकताका गरिदिएको थियो।
हो, बिच डोजलाई गरेको, डोज कोइनलाई पनि गरेको थियो। तर यो गोल्डम्यान स्याक्सहरू यिनीहरूले नै एज एन एसेट भनेर पनि क्लासिफाई नै गरेको थियो।
बिटकोइन इभन त्यो के अरे ल्याटिन अमेरिकन एउटा कन्ट्री एल साल्भाडोर होइन, सेन्ट्रल ब्याङ्कले पनि चेकोस्लोभाकियाले पनि एकपटक लिने भनेर यस्तै कुरा गरेको थियो कि।
भेनेजुएला, एल साल्भाडोर। म्यासिभ रिस्क लियो त्यो।
सो तर बिटकोइनको भ्यालु के हो भन्दाखेरि एकदमै बढाबढी गर्यो, होइन? त्यसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ कस्तो छ भने विकल्प त मान्छेहरूले खोजिरहेकै स्थिति हो संसारभरि नै। तर अब हाम्रो अर्थमा चाहिँ मलाई के लाग्छ भने हामीहरूले जस्तो सुनको अहिले बिस्तारै बढाउँदै जाने स्ट्राटेजी लिएको छौँ, सुनको चाहिँ हाम्रो लगानी, होइन? त्यस्तै गरेर अब मलाई के लाग्छ भने अस्ति यसो म प्राइस हेर्दै थिएँ केही मेटलहरूको, टङ्स्टनहरू, अब यो रेयर अर्थहरू, यिनीहरूको प्राइस बढाबढी गरिरहेको छ। लडाइँ भयो भने नर्मली सुनको भाउ बढ्छ भन्ने नै कन्सेप्ट हो, अनसर्टेन्टी हुँदाखेरि चाँदीको, होइन, कपर, यो कतिपय मेटलहरू। त्यही भएर अब तपाईँसँग भएको राष्ट्रको सम्पत्तिलाई अथवा तपाईँसँग भएको सम्पत्तिलाई फ्युचरसम्म कसरी लैजाने भन्ने कुरो चाहिँ त्यति क्लियर हुँदैन कि। जस्तो तपाईँको हजुरबाले के गर्नुभयो, मेबी जग्गा किन्नु होला, सहर सहरमा जग्गा किन्नु होला if he is rich, होइन? अदरवाइज जे छ अलिअलि जग्गामा चाहिँ राख्यो भने जग्गाको भाउ अरू नेपाली मुद्राको अवमूल्यन हुँदाखेरि पनि जग्गाको भाउ बढ्छ र त्यसलाई म्याच गरिदिन्छ भन्ने रूपमा हामीले जग्गाले धेरै यिल्ड नगरे पनि तपाईँ 1 करोडको जग्गा किन्दाखेरि 1 लाख रुपियाँ महिनामा आउँदैन होला, र पनि हामीले के भन्छ भने यो नेपाली मुद्रा अवमूल्यन भयो भने पनि यो जग्गाको पनि त्यही अनुसार भाउ बढ्दै जान्छ भनेर होल्ड गर्ने चलन हुन्छ नि त हाम्रो, होइन? क्यापिटल गेनले चाहिँ त्यसलाई म्याच गर्छ, डिभिडेन्ड अथवा त्योबाट आउने इन्कम स्ट्रिम कम भए पनि भनेर चाहिँ त्यसरी गरेको हुन्छ। अनि त्यही भएर चाहिँ हाम्रो धेरै मान्छेहरूको वास्तवमा क्वेस्ट चाहिँ के हुन्छ भने सम्पत्ति कमायो भने यसलाई सम्पत्तिलाई चाहिँ कसरी फ्युचरको लागि स्टोर गर्ने, तपाईँको भ्यालुलाई फ्युचरको लागि स्टोर गर्ने ताकि छोराछोरीहरूलाई चाहिँ त्यो युज गर्न सक्ने बनाइदिउँ भन्ने चाहिँ धेरैलाई नै हुन्छ। र त्यो चाहिँ यदि डलरले त्यो गर्न सकेन भने, डलरको भ्यालु निरन्तर घट्न थाल्यो तुलनात्मक रूपमा अरू मुद्राकोसँग भने अथवा मेटलसँग भने, अरू सामानसँग भने, सामान महँगो हुँदै गयो भने, होइन, त्यो अवस्थामा चाहिँ मान्छेहरूले त्यसको विकल्प खोज्छन् र त्यसको विकल्पको रूपमा धेरै चिजहरू हुनसक्छ, होइन? त्यहाँनिर अरू देशको मुद्रा पनि होला एउटा, अथवा सुन होला, चाँदी होला, मेटलहरू होलान्। That could be many thing. People will be wise, होइन, to identify that anyway. कन्ट्रीहरूले पनि त्यो गर्लान्। अमेरिकीहरूले पनि अहिले कसो त्यो रियलाइज गरेर पनि उनीहरूले अमेरिकन डलरको भ्यालु चाहिँ डलरको डिमान्ड बढोस् भनेर त्यही जिनियस एक्ट ल्याएर आएको पनि त्यही भएर हो कि अस्ति भर्खरै त्यहाँको राष्ट्रपतिले। त्यो भएको हुनाले अब उनीहरूले पनि सोचिरहेको होला नि त आफ्नो मुद्रालाई कसरी बलियो बनाउने भनेर। तर अब ग्लोबल डोमिनेन्सको लागि चाहिँ आफ्नो आफूले डिजाइन गरेको फाइनेन्सियल सिस्टम, आफूले डिजाइन गरेको करेन्सीहरूको एक्सेप्टेन्स चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ।
र अरू देशले पनि सकेसम्म मौका हेरेर आफ्नोलाई बढाउन खोजिरहेकै छन् जस्तो लाग्छ।
सो यो अहिलेको मुभिङ अर्डरमा चाहिँ इभेन्चुली यो कुरालाई पनि हामी त रेडी त हुनु पऱ्यो कि लाइक मेबी डलर जहिले पनि भइराख्दैन होला। र जुन हिसाबले तपाईँले भन्नुभयो, मेबी नेबरिङ कन्ट्री मात्र पनि होइन, इन अ वे लाइक चाइनालाई हेर्ने हो भने त उसले पहिलादेखि नै, it's been a while, उसले डलर फालिरहेको, गोल्ड होल्ड गरिरहेको, त्यो मात्र पनि होइन कि युएसमा इन्भेस्ट गर्छु भनेर भन्यो भने बेस्ड अन what भनेर त्यही बन्ड्स, त्यही ट्रेजरिजलाई सेल गरेर इन्भेस्ट गर्छ। बेसिकली they are त्यो युएसको डलर्सको मार्केटबाट अलिकति एक्जिट गर्न खोजे जस्तो पनि देखिएको थियो। अलिकति लङ टाइमसम्म स्ट्राटेजी देखियो र अहिलेको कन्फ्लिक्ट हेर्दाखेरि ओके, it makes sense जस्तो पनि लाग्छ। अनि it seems like यो ग्लोबल कन्फ्लिक्टहरू या भन्छ इकोनोमिकली पर्सपेक्टिभबाट वेस्ट र इस्टको टसल त यो लङ टाइमसम्म भइरहेको छ, which stands लङ्गर होइन, सिफ्ट अफ पावर जस्तो हिसाबले पनि हेर्छन् एउटा। अगेन ब्रिक्सको फर्मेसन पनि एउटा हिसाबले इकोनोमिकली नै ट्याकल गर्न नै खोज्या हो। सो यो अरू कन्ट्रिजको करेन्सीको कुराहरू पनि भयो र प्रेसस मेटलहरूको पनि कुरा भयो। प्रेसस मेटलको कुरा पनि फेरि सिल्भरको पनि कुरा रिसेन्टली आउँछ, जुन चाहिँ टेक्नोलोजिकल अडप्सन हुन सक्ने कुराहरू छ ब्याट्रिजहरूमा। इफ त्यो लार्ज स्केलमा गयो भने त्यो फेरि अझ डिमान्ड बढ्छ। सप्लाई त कन्ट्रोल गरेर राखि नै रहेको छ उतै चाइनाबाट पनि। थिङ्स लाइक कपरको कुराहरू आउँछ भने चाहिँ यो this investor एकजना चमाथ भन्ने छ नि, सिलिकन भ्यालीमा इन्भेस्ट गर्ने, उसले is heavily betting on copper. I don't know के हो त्यो, उसले म्यानिपुलेट गर्न खोजेको के हो, तर एकदमै धेरै त्यसको पनि कुराहरू आउँछ, नेक्स्ट 15-20 इयर्समा सप्लाई सक म्यासिभ हुनसक्छ भन्ने हिसाबले। ओभरअल यो इकोनोमी जुन हिसाबले ग्लोब संसारभरि हामीले अफेक्ट भइरहेको देखिरहेको छौँ ड्यु टु भेरियस इभेन्ट्स, हामीलाई के कतिको अफेक्ट गर्छ होला? लाइक यो डलरको कुरा बाहेक, किनभने 2008-9मा जब ग्लोबल क्राइसिस भयो, त्यति अफेक्ट भएन भनेर भनिन्छ। कोभिडमा हेर्दाखेरि अफेक्ट भयो तर बाउन्स ब्याक पनि भएको जस्तो देखिन्छ। यो अहिले करेन्ट इभेन्ट्सले के होला?
अब यसले हामीलाई असर पार्न सक्ने च्यानलहरू चाहिँ धेरै छ। अब सबैभन्दा बढ्ता त हाम्रा मान्छेहरूले जब पाउँछन् कि, उनीहरूको जब लस हुन्छ कि भन्ने एउटा डर छ।
30% रेमिट्यान्सको त्यो डिरेक्टली।
त्यो भयो। त्यसपछि अब हामीले किन्ने चिजहरू एकातिर रेमिटेन्स कमाउने, अर्कोतिर हामीले किन्ने चिज जस्तै पेट्रोलियम म्यासिभ होइन, पेट्रोलियम प्रडक्टहरू 2 अरब डलरभन्दा बढ्ताको एनुअल इम्पोर्ट छ, त्यसको भाउ बढ्यो भने के हुन्छ भन्ने भयो। अनि अब कुकिङ ग्यासहरू होइन, यिनीहरूमा चाहिँ हामीलाई विभिन्न च्यानलबाट असर पर्न सक्छ होइन। त्यसले गर्दाखेरि हामी अलिअलि भल्नरेबल पोजिसनमा चाहिँ छौँ। म कहिले काहीँ राष्ट्र ब्याङ्कमा कुरा गर्दाखेरि जस्तो हामीले यो फ्युचर्सहरूमा लगानी गर्नुपर्ने रहेछ कि भन्ने देखिन्छ कि त्यो होइन, भविष्यमा चाहिँ हामीले किन्ने प्राइसहरू स्टेबलाइज गराउनु स्पेसली पेट्रोलियम प्रडक्टहरू यत्रो धेरैको किनिरहेका छौँ भने अहिलेदेखि 10 वर्षलाई किन्ने चिजमा चाहिँ अप्सन्सहरू त्यसमा चाहिँ जानुपर्ने हो जस्तो मलाई लाग्छ। अहिलेसम्म चाहिँ हामीहरू त्यसरी गरे जस्तो देखिँदैन। अनि अर्को चाहिँ अब अलिकति कहिलेकाहीँ चाहिँ मलाई के लाग्छ भने हामीले ट्रेडिसनल तरिकाले सोचिरहेका छौँ अहिलेसम्म, भनेको गोल्डमा लगानी गर्ने, डलरमा लगानी गर्ने, यस्तो सब भइरहेछ। तर फ्युचरको भ्यालुहरू अरू अरू चिजमा नै स्टोर गर्न सक्ने रहेछ कि, त्यो भनेको जस्तो सेमी कन्डक्टरहरूमा होइन। तर of course I don't know how you can do it, तर फ्युचरको टेक्नोलोजी स्टकहरूमा पनि लगानी गर्ने हामीले एक्सेस पायो भने।
फ्युचर सप्लाईमा इन्भेस्ट गर्ने हो।
जस्तो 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 एउटा अप्सन मैले सोचिरहेको चाहिँ के थियो भने, अस्युमिङ कि हामीलाई चिनको चाहिँ टेक्नोलोजीमा लगानी गर्ने अवसर भयो अस्युमिङ भने, उनीहरूको एआई अथवा सेमी कन्डक्टर फाउन्ड्रीहरूमा, चिन अथवा भारत भनौँ न, एआई अथवा सेमी कन्डक्टर फाउन्ड्रीहरूमा चाहिँ हामीले लगानी गरेर राख्यो भने त्यसले चाहिँ उनीहरू ग्रो हुँदाखेरि हामी पनि सँगसँगै ग्रो हुने भयो होइन। जसरी चाहिँ हल्यान्डले पहिला पहिला यो अमेरिकाको रेल रोडहरूमा इन्भेस्टमेन्ट गरेर चाहिँ त्यो राम्रो रिटर्न लिएर आएको थियो भन्छ होइन। सो त्यस्तो खालको कुराहरू पनि हामीले अलिकति सोच्नुपर्ने हो कि जस्तो मलाई लाग्छ। तर यी कुराहरू चाहिँ कस्तो छ भने मतलब अहिले केही स्टेटले चाहिँ सोच्नुपर्ने कुराको रूपमा हामीले लिइरहेको हो। यिनीहरूलाई चाहिँ स्टेटसँग भएको रिसोर्सेसहरू केही न केही राख्यो भने त्यसले चाहिँ फ्युचर सिक्योर गराउँछ कि भन्ने रूपमा लिएको हो। इन्डिभिजुअलहरूले पनि आफ्नोसँग भएको पैसाहरूलाई चाहिँ, त्यही भएर कहिले काहीँ के हुन्छ भने हामीहरूले, तपाईँले एउटा कुरा याद गर्नु भने जस्तो जस्तो भनौँ, वाइवाई चाउचाउ एउटा नाइस इक्जाम्पल लाग्छ कि मलाई कहिलेकाहीँ। वाइवाई हामीले आविष्कार गरेको होइन, उताबाट चाहिँ हामीले यहाँको सर्टेन ठाउँमा चाहिँ प्रोडक्सन गर्न भनेर अधिकार लिएको हो होइन। त्यही भएर चाहिँ कतिपय कुराहरू हामीले आफूले आविष्कार गर्नुपर्ने पनि होइन।
हामीले अरूले आविष्कार गरेको चिजलाई पनि यदि हामीले सबभन्दा पहिला अडाप्ट गरेर अरू मार्केटहरूमा वितरण गर्ने अधिकारहरू लिन सक्यो भने त्यसले पनि हामीलाई अगाडि बढाउँछ। त्यही भएर there can be many strategic resources where people can invest, होइन? मान्छेहरूलाई त्यसमा इन्भेस्ट गर्न इन्करेज गर्न पनि सकिन्छ, होइन? उताबाट उताको अब कसैले चाहिँ राम्रो ड्रोनहरू बनायो अरे थाइल्यान्डमा, होइन? उसलाई चाहिँ उनीहरूसँग हाम्रो एक्सेस भयो भने त्यसको चाहिँ नेपाल भारतको चाहिँ लागि डिस्ट्रिब्युसन लिएर हामीले काम गराउन सक्छौँ होला, होइन? यदि हाम्रो चाहिँ जियो पोलिटिकल सिचुएसनले त्यो अलाउ गर्यो भने। तर चाहिँ आफूले आफ्नो मान्छेहरू चाहिँ फुर्तिलो बनाएर राखिराख्नु पर्ने रहेछ। र हामीहरूले के पनि सम्झिनु पर्ने रहेछ भने सानो सानो मुलुकहरूले चाहिँ आफू, किनकि हामीहरू जहिले पनि हामीले केही नगर्दा पनि इन्टरनेसनल सिचुएसनको चाहिँ होइन मारमा पर्छौँ हामी।
डेफिनेटली।
होइन? अनि त्यसको अगेन्स्टमा चाहिँ कसरी हेज गर्ने भन्ने कुरा चाहिँ हामी चनाखो हुनुपर्ने रहेछ। नत्र हामी त्यत्तिकै कहिले चाहिँ कोभिड भन्दैछ, हाम्रो इकोनोमी थला पार्दैछ, होइन? It was not our fault नि, होइन? कहिले अब पर्सियन गल्फको चाहिँ लडाइँ भनिदिएछ, कहिले के भनिदिएछ, होइन? अब नयाँ टेक्नोलोजीको ब्रेक थ्रु आउँछ। अब तपाईँ यसो सोच्नुहोस् न, तपाईँले यत्रो धेरै यो वर्कसपहरू देख्नुहुन्छ नि पुरानो गाडीको, पेट्रोलियम गाडीहरूको, होइन? यदि हामीले टोटल इलेक्ट्रिक भेहिकलहरू अडप्ट गऱ्यौँ भने यो सबै वर्कसपहरू चाहिँ they are gone. पहिलाको चाहिँ स्टुडियोहरू जस्तै, फोटो स्टुडियो जस्तै तिनीहरू जान्छ, होइन? कतिपय मान्छे होल लाइफ त्यहाँनिर बिताएर त्यो स्किल सिकेको मान्छेको करियर सिद्धियो, होइन? म एक्चुअली अमेरिकामा एक दिन चाहिँ एकजना होमलेस मान्छेसँग गफ गरेँ कि, होमलेस, होइन? मैले भने, तिमी, he was like 50 something, 55 something. मैले भने, तिमी चाहिँ होइन, हामीहरू यत्रो विदेशबाट आउँछौँ, यत्रो यत्रो मान्छेलाई अमेरिकामा अवसर छ, तिमीहरू चाहिँ कसरी यस्तो भयो, कसरी आर्थिक रूपमा चाहिँ समस्या भयो भनेर भनेको। उसले के भने, म पहिला टेलिभिजन रिपेयर गर्थेँ ओहायोतिर, मेरो टेलिभिजन रिपेयर गर्ने स्किल थियो। अनि अब अहिले चाहिँ $50को टेलिभिजन चाइनाबाट सुई सुई आउनु थाल्यो, मान्छेले रिपेयर गर्नु छोडिदिए। अनि रिपेयरकै कस्ट $50 पर्छ अथवा समथिङ पर्छ, होइन? सो पिपल जस्ट डन। अनि I don't have other skills, मसँग अरू स्किल भएन। अनि त्यही भएर सेलेबल स्किल नभएपछि तपाईँ रोडमा पुग्नुहुन्छ, होइन? त्यही भएर फेरि अनि अलिकति टु लेट भयो भने तपाईँसँग सेभिङ छैन, 50 वर्ष 60 वर्ष भयो भने अल्टरनेटिभ स्किल सिक्न पनि सक्नुहुन्न।
ट्रु।
होइन? अनि त्यस्तो त्यस्तो स्थितिमा चाहिँ मान्छेहरू डिस्पेयर हुन्छन्, नयाँ टेक्नोलोजीहरू आउँथ्यो। त्यो राज्यहरूको सर्टेन भूमिका पनि हुन्छ कि यस्तो कुराहरूमा। तर मलाई के लाग्छ भने अगेन अघि मैले भने जस्तै एउटा फ्युचर हेरेर हाम्रो लगानीको स्ट्राटेजी चाहिँ त्यही खालको बनाउनुपर्छ, किनभने they can be pretty disruptive, technology can be very disruptive. It's always a good bet to invest in new technology. Either encourage people to invest there or find a way for a state to invest there.
I think हामीले प्रिटी मच धेरै कुराहरू डिस्कस गरिसक्यो। टुवर्ड्स the and केही छुटेको छ, केही एड गर्नु मन छ?
अब मलाई के लागिरहेछ भने अहिले चाहिँ हामीहरूले सधैँ हुन त नयाँ प्रविधि आयो ओहो ओहो भनेर भनिरहेको थियो। अब हामी सानो हुँदाखेरि हुलाकबाट चिठी, मेरो दाइ मलाई याद छ कि पहिला अमेरिका गएर चिठी पठाउनु भएको हुलाकबाट, हामी कति एक्साइटेड भएर कुरेर बस्थ्यौँ, पढ्थ्यौँ। म सुरु सुरुमा पढ्न जाँदाखेरि पनि हुलाककै चिठीहरू घरबाट आउँदाखेरि कति एक्साइटेड भएर पढियो, होइन? अनि तर संसार धेरै चेन्ज भयो। हामीले हेर्दा हेर्दै कम्युनिकेसन टेक्नोलोजी चाहिँ म्यासिभ चेन्ज भयो। पहिला घरमा टेलिफोन हुनु भनेकै एकदमै ठुलो प्रिभिलेजको कुरा थियो। अहिले हात हातमा सेलफोनहरू भएको छ। धेरै परिवर्तन आएको छ। हामीहरूले नगरेर पनि आएको छ कि उनीहरू फेरि हाम्रो खासै हात केही पनि होइन, होइन? खालि अडप्सन मात्रै गरेर अहिलेसम्म, होइन? हामीले इनोभेसन गरेको छैनौँ। तर अब चाहिँ यो सबैबाट उठेर हामीहरूले के भने बेस राम्रो बनाऊँ हाई स्कुलसम्मको। यो चाहिँ एकदम इम्पोर्टेन्ट देश। हाई स्कुलसम्मको बेस राम्रो भनेको बच्चाहरूको ब्रेन बढ्ने गरेर पानी पुऱ्याउनु पऱ्यो स्कुल स्कुलमा, घर घरमा पानी पुऱ्याउनु पऱ्यो, बत्ती पुऱ्याउनु पऱ्यो, वेदरमा मेबी राम्रो एसीहरू पुऱ्याउनु पऱ्यो, खानेकुराहरू पुऱ्याउनु पऱ्यो। यी बेसिक चिजहरू तपाईँको सानोमा बिरामी नहुन् भनेर सानोतिनो हेल्थको, डायरिया नहोस्, पेट नफुलोस्, होइन? यस्तो यस्तो हुन्छ नि त। अनि जुगा नपरोस्, होइन? स्टफ लाइक that. त्यसमा चाहिँ एकदमै फोकस गर्ने। राज्यले धेरै अरू कुराहरूमा आत्तिनु नै पर्दैन र हामीसँग त्यसको लागि स्रोतै नभएको पनि होइन। हामीहरू त्यस्तो मान्छेहरू जति आत्तिरहेको छ, म त्यस्तो आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन। हाम्रो समस्या चाहिँ फोकसमा भइरहेको छ कि मान्छेहरूले चाहिँ आफूले लहरमा प्रोजेक्टहरू चुज गरेर अनि त्यसैलाई चाहिँ पुस गर्न खोज्छ, अनि that's where we fail, होइन? मेगा प्रोजेक्टहरू कम्प्लिट गर्न सक्ने क्षमता नभए पनि रहर गरेर गरिरहेका छौँ हामीले। फेरि त्यो क्षमता डेभलप गर्नु बाँकी नै छ। तर जेसुकै गरे पनि हामीले जुन बेसिक कुरा छ नि, त्यो चाहिँ छोड्नु हुँदैन। बेसिक कुराहरू भनेको चाहिँ के भने तपाईँको अघि मैले भने जस्तै म्याथ, फिजिक्स, होइन, ल्याङ्ग्वेज एकदम क्लियरली कम्युनिकेट गर्न सक्ने क्षमता पनि हुनुपर्छ। फेरि तपाईँले केही नयाँ कुरो पत्ता लगाउनु भयो तर कम्युनिकेट गर्न सक्नु भने काम पनि भएन।
ट्रु।
अनि त्यसपछि अनि बेसिक हेल्थ, बेसिक एजुकेसन, होइन, मान्छेहरूमा फेरि अपर्च्युनिटीमा इक्वालिटी पनि चाहिन्छ, होइन? तपाईँ हामी सबैलाई मान्छेलाई इक्वल बनाउन सक्दैनौँ, किनभने तपाईँको बुवा हजुरबाले मिहिनेत गरेको चिज तपाईँले पाइरहेको हुन्छ धेरै जसो। तर अपर्च्युनिटीमा चाहिँ just because you are from a rich family doesn't mean कि गभर्मेन्टमा तपाईँको चाहिँ बेटर एक्सेस हुनुपर्छ भन्ने छैन नि त। र सकेसम्म जस्तो हाई स्कुल एजुकेसनसम्म पनि हामीले गभर्मेन्ट स्कुलहरू पनि धेरै सुधार गर्न सक्ने ठाउँ छ कि। धेरै सरकारी स्कुलहरू मैले यसो हेर्छु, एकदम धेरै जमिन पनि हुन्छ, होइन, एकदम धेरै सम्पत्ति पनि हुन्छ, तर त्यो just not functioning well. त्यो भएको हुनाले सरकारी स्कुलहरूको क्वालिटी एकदमै राम्रो बनायो भने ताकि सबै विपन्नहरूलाई चाहिँ एउटा, होइन, गुड क्वालिटी एजुकेसनहरू होस् उनीहरूसँग। त्यो गऱ्यो भने हामीसँग ठुलो मास हुन्छ जसले चाहिँ विद्वता हुन्छ उनीहरूसँग, जसले चाहिँ बेसिक कुराहरू बुझ्या हुन्छ, म्याथ बुझ्या हुन्छ, बेसिक साइन्स बुझ्या हुन्छ, होइन, केमिस्ट्रीका कुराहरू बुझ्या हुन्छ, फिजिक्सका बेसिक कुराहरू बुझ्या हुन्छ अथवा बुझ्न सक्ने क्षमता बना हुन्छ उसले। फाउन्डेसन नलेज हुने त्यही हो नि त। तपाईँको यति जानेपछि अनि बाँकी त तपाईँ युट्युबमा मजाले भिडियो हेरे पनि आउला अहिले त।
हो, मोस्ट इम्पोर्टेन्ट क्युरियोसिटीको कुरा हो। As long as the curiosity create गर्न सक्यो भने, किन हाम्रो यो स्टेम जुन लाइन अफ स्टडिजहरू छ, मोस्टली चाहिँ घोक्ने रट्ने काइन्ड, एटलिस्ट मेरो बेलामा चाहिँ त्यो थियो, घोक्ने रट्ने काइन्ड अफ थियो। एन्ड यस, घोक्ने रट्ने पनि इम्पोर्टेन्ट चाहियो। फन्डामेन्टल्स त अब म्याथको टेबल त अब त्यो लजिक लगाएर मात्र पनि हुँदैन, रट्नु पऱ्यो। तर त्यसपछि अघि कुरा भयो जस्तो लाइक युसेज के हो त्यसको त्यहाँ बच्चादेखि जहिले पनि अब क्वेसन आउँछ नि, ट्रिग्नोमेट्री गरेर के फाइदा त?
एप्लिकेसन।
त्यसको फाइदा छ, पछि गएर बुझिन्छ। तर स्कुलमा पढ्दा अप्सनल म्याथ्स भनेको त कम्प्लिटली युजलेस सब्जेक्ट जस्तो, बेकारमा दुःख दिनलाई राखेको सब्जेक्ट जस्तो भन्ने हिसाबले बुझ्छौँ। त्यो त नबुझाइएको है, नबुझायो भने त हामीले त्यसको युसेज। सो एटलिस्ट कन्टेक्स्ट बुझ्दै गयो भने मान्छेहरू आफै इन्ट्रेस्ट क्रिएट हुन्छ होला।
हो, र एप्लिकेसनमा त अहिले के भने जस्तो इन्टिग्रेटेड सर्किटहरू यस्तो यस्तो चाहिँ बेसिक चिजहरू, स्विचेसहरू, होइन, ट्रान्जिस्टरहरू, यस्तो कुराहरू चाहिँ सानैमा एक्सपोज गरिदिने हाई स्कुलसम्म।
हो।
होइन?
प्र्याक्टिकल लेभलमा त्यो।
प्र्याक्टिकल लेभलमा कति यस्तो हाई स्कुल भनेर फेरि यस्तो पनि हो कि त्यो चाहिँ एक्सप्लोर गर्ने उमेर पनि हो, होइन? तपाईँ maybe at the end of the day तपाईँ लयर बन्नु होला, डक्टर बन्नु होला, that's fine, होइन? तर हाई स्कुलसम्म चाहिँ जस्ट यता चुया चुपुर यताउता हेर्ने, and then you find your own
specialize गर्दै गयो त्यसपछि।
अनि पछि गएर तपाईँ कवि बने पनि ठिक छ, होइन? तपाईँलाई लास्टमा गएर I don't care about this things, I'm going to be yoga teacher, त्यो पनि ठिक छ, होइन? Everybody has their own contribution in the country, होइन? तर के भन्छ भने country needs diversity, that also means कि we need inventors also, होइन? हामीहरूलाई क्रिएटर्सहरू चाहिन्छ, इन्भेन्टर चाहिन्छ, गुड मुभी बनाउनु चाहियो होला, गुड म्युजिक बनाउने मान्छेहरू चाहिन्छ, गुड सिङ गर्ने सिङ्गरहरू चाहिन्छ, राम्रो कार्टुन बनाउने मान्छेहरू चाहिएला, होइन? सबै चिजहरू चाहिन्छ। अनि तर के भन्दाखेरि सुरुमै हामीलाई we don't know कुन बच्चाहरूलाई चाहिँ केमा डेभलप हुन्छ भनेर। त्यो भएर त्यो एक्सप्लोर गर्ने इन्भाइरोमेन्ट चाहिँ हाई स्कुलसम्म बनाउने हो। अनि त्यसमा चाहिँ I think it's worth investing lot. अनि त्यो गरेर हामी गयो भने मलाई के लाग्छ भने, मलाई सधैँ एउटा कुरा के विश्वास हुन्छ भने इन्टेलिजेन्स चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड भएको हुन्छ पपुलेसनमा। सो 1 मिलियन मान्छेमा चार पाँचजना मान्छेको चाहिँ जुनसुकै पपुलेसनमा पनि मजाले खाना खुवाउनुहोस्, पढाउनुहोस् भने चार पाँचजना मान्छे चाहिँ राम्रो साइन्टिस्ट भएर निस्किने प्रोबेबिलिटी हुन्छ, होइन? त्यो भएर चाहिँ सबै मान्छेहरू हामी एक सेन्समा, होइन, अलिअलि भेरिएसन हुने हो, तर we are all capable of doing a lot of thing, होइन, डुइङ एक्स्ट्राअर्डिनरी थिङ्स। तपाईँ हामीले त्यत्तिकै पढायो भने कसैले मजाले रकेटको कुरा राम्रोसँग बुझ्न सक्ला। अब स्पेस टेक्नोलोजीमा त्यस्तै पैसा छ अहिले, होइन? अब के अरे त्यो स्पेस एक्सको, होइन, एक वर्षको 8 अर्ब डलरभन्दा त नेट प्रफिट छ भन्छ, होइन? So there are lot of things going on, होइन? हामीले कस्तो भने मान्छेहरू क्युरियस मान्छेहरू चाहिरहेको छ कि, होइन? हामीलाई चाहिँ इन्क्विजिटिभ, होइन, क्युरियस ब्रेनहरू एकदमै चाहिएको छ। त्यसरी मात्रै हामीलाई लङ टर्ममा सम्पन्न बनाउन सक्ने हो।
डिस्रप्टिभ अनि खालि नेगेटिभ कुराहरू गर्ने, अनि यो पनि गर्नु हुँदैन, त्यो पनि गर्नु हुँदैन भन्ने अथवा हरेक कुरामा चाहिँ एकदमै एग्रेसिभ हुने मान्छेहरू मात्रै ठिक छैन। We don't need that. हामीलाई चाहिने भनेको चाहिँ एक्सप्लोरेसन गर्ने क्युरियस माइन्डहरू हो। अनि त्यसमा चाहिँ हामीले लगानी गर्ने हो मजाले। त्यस्तो खालको सोसाइटी बनाऊँ ताकि 20-30 वर्षपछि चाहिँ यो नयाँ युगसँग सुहाउने, नयाँ टेक्नोलोजीहरू बुझेको, कहीँ जाँदा नि नडराउने, होइन, कहीँ गएर ल हामी पनि कति केही लगानी गर्छौँ भनेर जोसिने त्यो खालको मान्छेहरू चाहियो। र मलाई के लाग्छ भने हाम्रो जुन रूपको चाहिँ डायस्पोराहरू डेभलप भएको छ एडभान्स्ड कन्ट्रिजहरूमा पनि, त्यसले पनि हामीलाई बेनिफिटै गर्छ। हाम्रो आँखा चाहिँ हामी बन्द गरेर बस्नु हुँदैन। संसार जति चेन्ज भएको छ त्यति आँखा खोलेर हेर्नुपर्छ हामीले। र सबैको अरू अरूको के भने हामीले के पनि बिर्सिनु हुँदैन। ठिक छ, हाम्रो पोलिटिकल आग्रह पूर्वाग्रह होला, कसैलाई सी जिनपिङ मन नपर्ला, कसैलाई डोनाल्ड ट्रम्प मन नपर्ला, होइन? तर त्यहाँको साइन्टिस्टहरूले गरेको कुरो चाहिँ फेरि आग्रह र पूर्वाग्रहबाट मुक्त भएर हेर्नुपर्छ। होइन, उनीहरूले के गरिरहेछन्, किनभने साइन्स भनेको चाहिँ यो युनिभर्सल ल्याङ्ग्वेज हो। उनीहरूले के गरेका छन्, के केसम्म यिनीहरूको क्षमता छ, होइन, के पनि के केसम्म यिनीहरूले गर्न सक्छन्, यिनीहरूको जनताहरू कसरी खुसी भएको छन्, कसरी खुसी बनाएको छन्, अनि यी कुराहरू त हामीले हेर्न सक्नु पऱ्यो नि त। अनि त्यसमा चाहिँ त्यस्तो खालको म्यान पावरहरूमा हामीले लगानी गऱ्यो भने त्यो नै हाम्रो फ्युचरको समृद्धिको स्रोत हो।
I think with that note, people are hopeful पनि। अहिले न्यू वेभ अफ पोलिटिक्स जुन चेन्ज भएको छ रिसेन्टली, धेरैजना पोजिटिभ छन्, धेरैजना होपफुल छन्। त्यो अनुसारले पोलिसी पनि जान्छ होला, त्यो अनुसारले मुभमेन्ट पनि हुन्छ होला भनेर। So we hope on a positive note त्यो होस् भनेर, and thank you so much for
Let's hope so, होइन? हामीले स्टेबिलिटी भनेर खोजिरहेको लामो समय भएको थियो, होइन? So we got the stability and now we need a direction.
Yeah.
Has.
Thanks, thank you so much.
Thanks, Prashant.